ठ्याक्कै तपाईँको चाहिँ मर्ने ठाउँमा मात्रै गोलीले भेटाएन। जे काम भयो थप चाहिँ बाँकी काम छ कम्प्लिट गर्नु छ भने अलि राष्ट्रिय राजनीतिमा पहुँच भएको मान्छे, जितेर जाने बित्तिकै तपाईँको सरकारमा छिर्न सक्ने मान्छे भयो भनेपछि के हुन्छ भन्नुहुन्छ तपाईँको चाहिँ बल्ल कालीकोट जिल्लाको विकास हुने हो। ल ऊर्जा मन्त्री भइसके गरेका कामहरू मात्रै हेर्नु, छोटो समयको मात्रै मेरो ऊर्जा मन्त्रीको कार्यकाल भने सायद मैले 6 महिना मात्रै काम गर्न पाएको भए कालीकोट जिल्लालाई अझै त्यो अर्को ठाउँ पुगाउन सकिन्थ्यो। ल ज्ञानेन्द्र कराएर जुम्लामा गरेका छ त ल भन्नु त, करा गर्नु ल अहिले सोध्नु एउटा झोलुङ्गे पुल बनाएको छ कि छैन भने सोध्नु त। ठुलो लडाइँको बिचबाट बम र चाहिँ तपाईँको बारुदको बिचबाट थुप्रै वरिपरिका सहयोगदार चाहिँ ढले।
नाफाको जिन्दगी।
अलिकति राष्ट्रिय राजनीतिमा, केन्द्रीय राजनीतिमा अलिकति वेट पुग्ने भनेको महेन्द्र शाहीको चाहिँ हो।
मन्त्री
महेन्द्र शाहीलाई चाहिँ चुनाव जितेर पठायो भने कालीकोट जिल्लाको विकास हुन्छ यही खोजिएको छ जनताले, त्यही भनेर भोट हाले हो। त्यसो ऊर्जा मन्त्री भएँ। यो थप्ने बित्तिकै सारा चिज चाहिँ तपाईँको खरानी भएको जलेको हो यो।
स्वागत छ मान्यज्यू।
धन्यवाद।
हाम्रो पोडकास्ट मार्फत हामीले चाहिँ तपाईँले राजनीतिक जीवनमा कालीकोटका लागि गरेको योगदानको बारेमा, त्यसका लागि समय पनि दिनुभयो, एकदम चाँडै एकदम छिट्टै ल म आउँछु भन्नुभयो, त्यसका लागि हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। सबभन्दा पहिला त अब यो ब्रोडकास्ट मिडिया सञ्चालन गर्नुभएको चाहिँ छ र मुख्य गरी अब जनताका आवाजहरू, व्यक्तिगत जीवनका सङ्घर्षका पाटाहरू जुन अब उजागर गर्ने र यसले पनि एउटा अहिलेको नयाँ जेनेरेसनलाई एउटा शिक्षाको रूपमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने जुन एउटा सोचका साथ यो मिडिया सञ्चालन गर्नुभएको छ, यसको लागि तपाईँहरूमा धेरै धेरै धन्यवाद म शुभकामना व्यक्त गर्न चाहन्छु।
चुनावका कुरा र राजनीतिका कुरा अलिक पछि गरौँला। अहिले चाहिँ म तपाईँको बाल्यकालको अवस्थालाई यसो निहाल्न चाहन्छु। तपाईँको अब पचाल झर्नामा जन्म भयो, त्यो परिवेश अनि बाल्यकाल बाल्य स्थिति कस्तो थियो त्यसबाट अलिकति सुरु गरौँ न।
म अब जन्मिँदाखेरि नानीकोट गाउँ पञ्चायत चाहिँ भन्थे होइन, गाविस चाहिँ गाउँ पञ्चायत चाहिँ थियो, त्यतिखेर म जन्मिएको चाहिँ थिएँ।
तत्कालीन बेला।
र त्यसपछि बौद्धल आयो, बौद्धलपछि अब गाविसमा परिणतहरू चाहिँ भएँ र गाविस चाहिँ बन्यो। र गाविस बनिसकेपछि बौद्धल आइसकिसकेपछि मात्रै मैले मेरो उमेर चाहिँ राजनीतिलाई बुझ्ने चाहिँ उमेर चाहिँ भएको चाहिँ थियो। त्यसपछि अब मेरो आफ्नो बाल्यकालको अवस्था चाहिँ भन्दाखेरि म सानै उमेरमा होइन, म 9 महिनाको हुँदाखेरि मेरो बुवा बित्नुभएको चाहिँ थियो। अनि आमाले हुर्काउनु भएको, आमाले पढाउनु भएको हो। र त्यसपछि अब म अलिकति एउटा टुहुरो हुनुको नाताले होला होइन, टुहुरोप्रति गर्ने व्यवहारहरू, सामाजिक व्यवहारहरूले मलाई अलिकति पीडा चाहिँ बोध गराउँथ्यो। र त्यसपछि अलिकति म बुझ्दै गएँ, जान्दै गएँ, बुझ्दै जाँदा समाजमा केही विभेदहरू चाहिँ मैले देखेँ, जस्तै जातीय विभेद, त्यो पनि मेरो लागि अलिकति पचेन। समाजमा अलिकति तल्लो जाति भन्ने बित्तिकै माथिल्लो जातिले गरेको व्यवहार जो चाहिँ थियो, मान्छे भएर पनि किन यो भइरहेछ, किन यस्तो गरिरहेछ छन् भन्ने कुराले मेरो दिमागमा त्यो धेरै कुराहरू चाहिँ खेल्थे। त्यसपछि लैङ्गिक कुरा चाहिँ छ, जस्तै महिला भन्ने बित्तिकै अलिक विभेद चाहिँ मैले देखेँ, किन यो सारा काम महिलाले गर्ने हो, धान कुट्ने काम महिलाले हो, घाँस काट्ने काम महिलाले हो होइन, सरसफाइ गर्ने काम महिलाको हो, खाना पकाउने, भाँडा माझ्ने अनि बेड बिस्तारा सबै चाहिँ बनाउने काम भनेको महिलाको हो भन्ने हुन्थ्यो।
सरसफाइको कामहरू, खाना पकाउने काम।
पुरुषले त्यो कामै टचै गर्न नमिल्ने भन्ने चाहिँ थियो। भने यो काममा पनि किन विभेद चाहिँ छ, आखिर त पुरुषले पनि त त्यो काम गर्न सक्छ नि होइन भने त्यो काम गर्ने बित्तिकै महिला भन्दाखेरि महिलामाथि पनि अलिकति त्यो अस्वाभाविक चाहिँ गतिविधि समाजको चाहिँ छ भन्ने कुराले गर्दा मेरो दिमागमा सानै बच्चादेखि त्यो प्रभाव परेको चाहिँ थियो। त्यसपछि मैले राजनीति बुझ्दै गएँ। राजनीति बुझ्दै जाँदाखेरि त्यसपछि अब यो राजनीतिभित्र जुन प्रकारको रवैया चाहिँ थियो त्यो व्यवस्थामा होइन, त्यो व्यवस्था जुन प्रकारको रवैया चाहिँ थियो, जस्तै कि प्रधान पञ्चहरूले देखाउने रवैयाहरू भनेको फरक प्रकृतिको थियो भन्दा त्यहाँ अलि दास र मालिक जस्तो व्यवहार चाहिँ मैले देखेँ होइन त, राजा र रैदी जस्तो व्यवहार मैले देखेँ।
हो
हामी सबैले मान्नुपर्ने तिनीहरूलाई जसरी मान्नुपर्ने होइन, जे गरी मान्नुपर्ने, उनले जे गरे पनि समाजमा चाहिँ हुने होइन, समाजप्रति गरिएको जो विभेदपूर्ण व्यवहार चाहिँ थियो त्यो पनि मलाई फिटिको मन परेन। किनकि नेतृत्व भने त सेवा गर्ने हो होइन, सेवक चाहिँ हो होइन, सेवाका लागि त सेवक भावना पो हुनु पर्यो त भन्दाखेरिमा त्यो शासकको भावनाले त तपाईँको चाहिँ जनताको तपाईँको चाहिँ मनोभावना सम्बोधन गर्न सक्दैन।
हो
डर त्रासमा मात्रै बाध्य भएर मानिनुपर्ने, बाध्य भएर स्वीकार्नुपर्ने स्थिति सिर्जना चाहिँ भएको मैले देखेँ। त्यो पनि अलिकति मलाई मन परिरहेको चाहिँ थिएन भने त्यसै अलिकति त्यसपछि अझै बढी कुरा बुझ्ने कुरा चाहिँ भयो, थाहा पाउने उमेर पनि त्यो चाहिँ भयो। भइसकिसकेपछि जो नेपाल देश चाहिँ छ, नेपाल देश औपनिवेश देशको रूपमा चाहिँ हामीले बुझ्यौँ, किनकि बाहिरको औपनिवेशमा देश बाँच्नुपर्ने।
हो
त्यसपछि केही असमान सन्धि सम्झौताहरूको बारेमा पनि अलिकति अध्ययन चाहिँ भयो, थाहा पाइयो, बुझ्यो। जो कुराले गर्दा राष्ट्रियतामाथि पनि अलिकति सङ्कट, राष्ट्रिय सङ्कट सिर्जना चाहिँ भयो। र भारतीय विस्तारवाद नीति अन्तर्गत सीमा अधिक्रमण हुँदै गइराखेको, भारतले चाहिँ नेपालमाथि गरेको विभेदका कुराहरू पनि चाहिँ थिए। अनिवार्य अमेरिका लगायतका विभिन्न देशहरूले नेपालमा जुन प्रकारले अलि हस्तक्षेप चाहिँ गरिरहेका चाहिँ छन्, यसले गर्दाखेरिमा अलिकति केही समस्याहरू जस्तै राष्ट्रियताको समस्या भनेको भूगोलको समस्या, सीमा सुरक्षा पनि हाम्रो लागि च्यालेन्ज चाहिँ चुनौतीहरू हुन्। हामीले सीमा सुरक्षा गर्न सकेनौँ देश रहन सक्दैन भन्ने कुरा चाहिँ भयो। अर्को कुरा नेपाल यो भनेको खुला सिमाना चाहिँ छ, खुला बजार चाहिँ छ। यसो हेर्दाखेरिमा नेपाल भनेको हरेक चिजको आयातित चाहिँ तपाईँको बजार चाहिँ बस्थ्यो। जस्तै राजनीति पनि आयातित चाहिँ हुने होइन, अब भू राजनीति चाहिँ छ, चलखेल चाहिँ बाह्य शक्तिको चाहिँ हुने, त्यही अनुसार चाहिँ चल्ने, पछिल्लो चरणमा त्यो कुरा चाहिँ बुझियो। त्यसपछि सांस्कृतिक रूपमा होस्, आर्थिक रूपमा होस् होइन, सबै हिसाबले नेपालमा तपाईँको चाहिँ बाह्य आयातित चिजहरू चाहिँ बढी चाहिँ हुने र आफ्नो स्वाभिमान, आफ्नो अब त्यसपछि अब हाम्रो रीति होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ अब परम्परा होइन, हाम्रो संस्कृति होइन, सबै चिज हराउने, अझै भन्ने भाषै पनि हराउने अब स्थिति सिर्जना।
हो, परम्पराहरू
जस्तो अहिले हेर्ने हो भने तपाईँको भाषै हराउला जस्तो भइसक्यो, किन अहिले सबैले इङ्ग्लिस भाषा बोल्छ, अङ्ग्रेजी भाषा बोल्ने भयो होइन।
हो, सबै पहिचान हरायो।
त्यो भावनाले अब हाम्रो भाषा पनि तपाईँको हराउने यी प्रकारका खतराहरू चाहिँ देखियो भनेको। त्यतिखेर चाहिँ मेरो उमेर चाहिँ भनेको तपाईँको त्यही 15-16 वर्षको उमेर चाहिँ थियो भने म त 16 वर्षको उमेरमा त मैले भूमिगत जीवन चाहिँ बिताएको हो होइन। त्यहाँबाट मेरो त्यसपछि मेरो
त्यो ठ्याक्कै त्यो भूमिगत हुने चाहिँ क्षण के थियो कि त्यो पोइन्ट एउटा?
अब मैले भने यी सबै चिज जे छन् विद्यमान समस्या हुन् यो मुलुकका, यो देशका होइन, यसको समस्याको समाधान कसरी सम्भव छ त भन्ने कुराका बारेमा अलिकति अब हामीले धेरै कुरा चाहिँ दिमागमा चाहिँ सोचिरहेको थियौँ त्यो। त्यतिखेर अनि हामीले के अब अलिकति दिमागमा आउँथ्यो भने अब यो जुन मुख्य कुरा भनेको यो सबै चिजको दोषी त व्यवस्था नै हो होइन, यो व्यवस्था हो।
हो
यो व्यवस्थाको नेतृत्व गरिरहेका शासकहरू नै जवाबदेही हुन् होइन। यो व्यवस्था परिवर्तन नगरिकन, यी शासकहरूलाई तपाईँको सत्ताबाट नहटाइकन अब देशमा चाहिँ तपाईँको यी विद्यमान समस्याको समाधान चाहिँ गर्न सकिँदैन, हुँदैन। तब यो कसले गर्न सक्छ त भन्दाखेरिमा अलिकति सबैभन्दा बढी शक्तिशाली, अलिक खतरा चाहिँ पार्टी को हुनसक्छ त त्यो अलिक गर्न सक्ने, आँटिलो, हिम्मतिलो होइन, विद्रोह गर्न सक्ने होइन। त्यो विद्रोह नगरी त सम्भव छैन फेरि त्यो। हामीले त माग राखेर होइन, सामान्य तरिकाले नारा जुलुस धरना मात्रै गरेर त समस्याको समाधान हुँदैन।
हो,
आवाज मात्रै उठाएर पनि यसको समस्या हुँदैन भने यसलाई च्यालेन्ज दिने होइन, यसको व्यवस्थाका विरुद्धमा धावा बोल्न सक्ने शक्ति को हुनसक्छ त भन्ने कुराका बारेमा चाहिँ अलिकति हामी चर्चा परिचर्चा हामी गर्थ्यौँ साथीहरूमा।
व्यवस्था बदल्नु छ।
त्यति हामी सानै थियौँ, हामी विद्यालयमा पढिरहेको थियौँ, हामी सानै थियौँ विद्यालय स्कुल जिन्दगीमा हामी त्यो छलफल चाहिँ हुन्थ्यो भने त्यसपछि एउटा सुन्न के आयो भन्नुहुन्छ भने नेपालमा एउटा यस्तो चाहिँ शक्तिशाली चाहिँ पार्टी जन्मिएको चाहिँ छ, त्यो रामराजा प्रतापी शाहको चाहिँ पार्टी चाहिँ हो।
15-16 वर्षको उमेरमा स्कुले जिन्दगीमा।
रामराजा प्रतापी शाहले चाहिँ गुरिल्ला बनाएको चाहिँ छ। अब नेपालमा गुरिल्ला युद्ध नगरिकन यो सबै व्यवस्था परिवर्तन हुँदैन भन्ने कुरा चाहिँ हामीले यस्तै घाइघुइ चाहिँ सुनियो, स्कुलमा हामीले सुन्यौँ।
ए
सुनिसक्यो त्यसो भने त अब कस्तो हुन, गुरिल्ला भने कस्तो हुन्छ भन्दा हामीले गुरिल्लाको बारेमा अलिकति अध्ययन चाहिँ गर्नु। गुरिल्ला भने यस्तो हुन्छ, एक रुखबाट हाम फाल्यो अर्को रुखमा जान्छ, घरको छतबाट हाम फाल्दा भने केही पनि हुँदैन, अनि त्यस्तो हो, त्यस्तो किसिमको चाहिँ हुन्छ भन्ने टाइपको चाहिँ अलिकति हाम्रो दिमागमा त्यो भयो।
कहीँ रोकिँदै रोकिन, दौडेको दौडै।
अनि त्यसपछि हामी स्कुल पढिसक्यो फर्क्दाखेरि पुरै तालिम गर्ने, आफै तालिम गर्ने, पुरै खेतबाट माथिल्लो खेतबाट तल्लो खेतमा चाहिँ हाम फाल्ने हो गुरिल्ला, पुरा गुरिल्ला बन्ने भन्ने हुटुटीसहित तपाईँको चाहिँ त्यसपछि अनि तालिम गर्ने, ट्रेनिङ गर्ने, अनि हतियार त्यतिखेर लट्ठी चाहिँ लट्ठी चलाउन सिक्ने।
त्यो गुरिल्लालाई सम्झिँदै।
अनि त्यसपछि अलिकति चाहिँ त्यतिखेर चाहिँ तपाईँको यो कराते त्यसपछि टाइकोन्डोहरू गर्ने चाहिँ त्यतिखेर अलिअलि चाहिँ चलन चाहिँ थियो। अनि उनीहरूबाट पनि धेरै कुरा चाहिँ सिक्ने भने अब हामी लडाकु नभइकन, नलडेर होइन यो व्यवस्था परिवर्तन हुँदैन, अब हामी लड्नुपर्छ भन्ने मानसिकता चाहिँ मेरो दिमागमा चाहिँ पऱ्यो। त्यही भएर चाहिँ मैले सायद सुरुमै मैले मेरो यात्रा, राजनीतिक यात्रा चाहिँ सुरु गर्दाखेरिमा सेनाबाटै मैले सुरु गरेँ होइन। अब भाषण मात्रै गरेर चाहिँ हुँदैन अब त्यो होइन, राज्य सत्ताका विरुद्धमा चाहिँ अब हामीले यो हतियारले टिकाएको व्यवस्था हो, हतियारको बलमा टिकेको व्यवस्था हो।
सेनामै जानु।
हतियारको बलमा टिकेको चाहिँ व्यवस्थालाई हतियार नउठाएर चाहिँ तपाईँको चाहिँ यो व्यवस्था चाहिँ ढाल्न सकिन्न भनेर अनि हतियार उठाएर तपाईँको चाहिँ करिब म 18 वर्षको उमेरमा हुँदाखेरिमा त म जनमुक्ति सेनामा भर्ना भइसकेको चाहिँ थिएँ। त्यसपछि मेरो लामो समयमा तपाईँको जनमुक्ति सेनामा नै मेरो भूमिका निर्वाह चाहिँ मैले गरेँ, मेरो भूमिका चाहिँ रह्यो। 10 वर्षको जनयुद्धमा तपाईँको चाहिँ युनिफर्म लगाएर मेसिन गन चाहिँ बोकेर होइन, डिभिजन कमान्डर चाहिँ भएर होइन, त्यसपछि थुप्रै चाहिँ मोर्चाहरूको नेतृत्व गरेर चाहिँ मैले युद्ध लडेको चाहिँ हो।
कमान्डरसम्म काम गर्नुभयो। कहाँ कहाँ पुग्नुभयो त्यो समयमा, त्यो गोली बोकेर ड्रेस लगाएर
त्यतिर सबभन्दा पहिला हामी सुरुवाती त हामीले हाम्रो जिल्लाबाटै सुरु गरेको हो होइन, कालीकोट जिल्लाबाट हामीले सुरु गऱ्यौँ।
कालीकोटबाटै?
त्यसपछि अनि अब तपाईँको भेरी कर्णाली, त्यसपछि सुदूरपश्चिम होइन, गण्डकी होइन, हुँदै म पूर्वी नेपालमा त म गइनँ, अनि पश्चिम नेपाल सबै चाहिँ अब सबै ठाउँको मोर्चाहरूमा म सामेल चाहिँ छु। सामेल भएर चाहिँ हामीले युद्ध लडेका चाहिँ थियौँ त्यतिखेर।
एउटा चाहिँ एकदम दुर्गम ठाउँबाट एउटा चाहिँ सुरु गर्दाखेरि एउटा परिवर्तनको बिगुल बोक्दै गर्दा अब तपाईँले त भनिसक्नुभयो त्यति बेला चाहिँ तपाईँको सबैभन्दा घर परिवारको गार्जेन भनेको मम्मी मात्रै हुनुहुन्थ्यो। उहाँले छोरा चाहिँ यसो गर्नुहुन्न, अब मेरो भरोसा नै तिमी मात्रै हो, यसरी आन्दोलनमा होमिनुहुन्न भन्ने खालको केही गर्नु भएन मम्मीले?
आमाले मलाई कहिल्यै पनि मेरो राजनीतिक जीवनको चाहिँ बाधक चाहिँ बन्नु भएन। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरिमा, बाबु तिमी सबैभन्दा राम्रो मान्छे बन्नुपर्छ, तिमीलाई धेरैजना मान्छेले प्रशंसा चाहिँ गरोस् होइन, ओहो कति राम्रो मान्छे है भनेर। तिमीले मेरो लागि मात्रै सोच्ने होइन, होइन मेरो लागि मात्रै सोच, मेरो मात्रै छोरा चाहिँ हुन्छ। तिमीले सोच्ने भनेको धेरै मान्छेलाई सोच्नु, दुनियाँको लागि सोच्नुपर्छ, दुनियाँले तिम्रो नाम लिइरहोस्, त्यति ठुलो मान्छे बन्नुपर्छ बाबु तिमी भन, मेरो शुभकामना चाहिँ हुन्छ। राम्रो काममा लाग, राम्रो बाटो हिँड, जे काम गर्छौ सोची विचारी कामहरू चाहिँ गर, तर राम्रो गर, इज्जत राख, मेरो नाम राख होइन। म त एकदम सानै तिमीलाई मैले हुर्काएँ पालेँ, मैले त्यतिसम्म पढाउन सकेँ होइन, त्योभन्दा माथि मेरो क्षमता चाहिँ थिएन, तर तिमी चाहिँ राम्रो मान्छे बन्नुपर्छ भन्ने जहिले पनि आमाको त्यो कुरा चाहिँ हुन्थ्यो। त्यसो त म भूमिगत भएर हिँड्दा पनि त किन गइस् भनेर कहिले पनि भन्नु भएन। मैले भने यो हामीले त व्यवस्था परिवर्तन नगरिकन हाम्रो अस्तित्व चाहिँ छैन, त्यसैले यो व्यवस्थाभित्र हामी जति राम्रो काम गरे पनि होइन त्यसको सही रिजल्ट चाहिँ आउँदैन। त्यसो भए हुनाले हामीले छिट्टै तपाईँको चाहिँ तपाईँले भने जस्तै होइन छोरा चाहिँ तपाईँले देख्न चाहनुहुन्छ भने म यो बाटो हिँड्नुपर्छ भन्ने कुरा चाहिँ मैले भनेर त्यसलाई स्वीकार गर्नुभयो।
ए, त्यो 10 वर्षको जुन पिरियड हो, भूमिगत पिरियड, अनि राइफल नै एउटा तपाईँको साधन बन्यो जिन्दगीको। त्यो पिरियडमा हिँड्दै गर्दा सबैभन्दा चाहिँ धेरै चाहिँ मान्छेहरूले शहादत पनि प्राप्त गर्नुभयो।
हो।
तपाईँसँगै हिँडेका थुप्रै साथीहरू तपाईँ बाटोमै हराउनु पर्ने स्थिति पनि आयो। त्यो स्थितिमा तपाईँ चाहिँ कसरी बच्नुभयो त्यो पिरियडमा?
अब म के भन्छु भने यो मेरो यो जुन अहिले म बाँचिरहेको चाहिँ छु होइन, यो एउटा तपाईँको मेरो जीवन अहिले जो चाहिँ छ यो होइन, एउटा अहिले ठुलो लडाइँको बिचबाट बम र चाहिँ तपाईँको बारुदको बिचबाट थुप्रै वरिपरिका सहयोद्धा चाहिँ ढले, तर मेरो पनि शरीरभरि अहिले पनि छर्रा छन् तपाईँको चाहिँ अहिले छर्रा छ, मैले निकाल्न सकिरहेको छैन।
नाफाको जिन्दगी। अँ अँ
अहिले पनि मेरो एउटा हातको औँला चाहिँ छैन, गुमाएको चाहिँ छु होइन, धेरै चाहिँ शरीरभित्र छर्राहरू चाहिँ छ।
अँ
तर ठ्याक्कै तपाईँको चाहिँ मर्ने ठाउँमा मात्रै गोलीले भेटाएन होइन, मर्ने ठाउँमा गोली नभेटाएको कारणले गर्दाखेरि म अहिले यो ठाउँमा चाहिँ छु, अहिले बाँचिरहेको चाहिँ छु होइन त। त्यो भए हुँदाखेरि म लाग्छ म किन किन कसरी म अब मान्छे त अब भाग्यप्रति होइन दशाप्रति त हामी विश्वास गर्दैनौँ होइन, त्यो कारणले गर्दा म बच्यो भन्ने कुरा होइन।
अँ
ठ्याक्कै गोलीले तपाईँको चाहिँ मर्ने ठाउँमा चाहिँ भेटाएन होइन, नभेटाएकै कारणले गर्दा म बच्या चाहिँ हो होइन, म बचेँ। र त्यो भावनाले म जस्ता अब थुप्रै मभन्दा सिनियर चाहिँ कमान्डरहरू पनि तपाईँको शहादत प्राप्त गर्नुभयो होइन। एउटै मोर्चामा तपाईँको चाहिँ सयौँको सङ्ख्यामा तपाईँको हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ अब हामीले घाइते बोकेर ल्याउनु पर्ने अवस्था सिर्जना चाहिँ भयो होइन।
अँ
सयौँको सङ्ख्यामा पनि तपाईँको चाहिँ अब एउटै मोर्चामा तपाईँको चाहिँ अब शहादत पनि चाहिँ प्राप्त गर्नुभयो भने एकदम हृदय विदारक एकदम दर्दनाकपूर्ण स्थितिबाट हामी यो ठाउँमा आइपुगेका चाहिँ छौँ। तर मान्छेले सोध्छन् अब यो देश यस्तै बनेको त्यत्तिकै यो ठाउँमा आएको हो भन्ने पनि मान्छेहरूको बुझाइ चाहिँ छ होइन।
अँ
हिजो राणाहरूको शासन व्यवस्था कस्तो थियो, राणा विरोधी आन्दोलन गर्दाखेरिमा कतिजना मान्छेले चाहिँ शहादत प्राप्त गर्नु पर्यो, कतिजनाको रगत बग्यो, कतिजना घाइते भए, कतिले जेल नेल खानुभयो।
अँ
यो कुरा चाहिँ मान्छेले धेरै इतिहास पढ्दैन होइन। त्यसपछि बहुदल ल्याउँदाखेरिमा तपाईँको चाहिँ कति ठुलो चाहिँ तपाईँको सङ्घर्ष चाहिँ गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो होइन, धेरै घाइते भए, धेरैले जेल भोग्नु पर्यो होइन।
कति ठुलो।
त्यो कुरा पनि मान्छेले अहिले इतिहास पढ्दैन फेरि त्यो। त्यसपछि 10 वर्षको जनयुद्ध यदि हुँदैन थियो भने देशमा यति ठुलो परिवर्तन त हुँदैन थियो। हामीले हिजो भन्यौँ समाजमा रहेका विभिन्न उत्पीडनहरू, जातीय उत्पीडन चाहिँ छन्, क्षेत्रीय उत्पीडनहरू चाहिँ छन् होइन, वर्गीय उत्पीडन चाहिँ छन् है। हरेक प्रकारका उत्पीडनबाट समाजलाई मुक्ति नदिने हो भने समाजमा मान्छे भएर बाँच्नका लागि पनि विभेदपूर्ण जिन्दगी जिउनुपर्ने अवस्था चाहिँ थियो होइन। त्यसलाई अहिले हामीले सबैले सम्मान चाहिँ हक कायम गर्ने र बाँच्न पाउने सम्मान हक कायम गर्ने व्यवस्था हामीले स्थापित गरेका छैनौँ। यो व्यवस्था त्यत्तिकै आएको चाहिँ होइन, समावेशी व्यवस्था हामीले ल्याएका छौँ अहिले। अब होइन, हरेक ठाउँमा चाहिँ राज्यका हरेक निकायहरूमा तपाईँको समावेशिक सहभागिता चाहिँ छ फेरि त्यो पछाडि परेको समुदायहरूको सहभागिता सुनिश्चित गरिएको चाहिँ छैन। त्यो भनेको 10 वर्षको जनयुद्धको चाहिँ जग चाहिँ हो। यदि त्यो हुँदैन थियो भने नेपालमा एकात्मक निरङ्कुश सामन्ती व्यवस्था अहिलेसम्म कायमै चाहिँ हुन्थ्यो। हामी राजा र रैतीको जिन्दगी हामीले बिताउनु पर्थ्यो फेरि त्यो। त्यो भन्नाले अहिले लोकतान्त्रिक व्यवस्था स्थापित गरेका चाहिँ छौँ। यो लोकतन्त्रमा सबैले आफ्ना अधिकार, मौलिक हक चाहिँ भन्छौँ हामीले, बोल्न पाउने मौलिक हक छ, मौलिक अधिकार चाहिँ हो होइन हो।
संविधानले सबैलाई बराबर दायरामा राखेको छ।
कसैलाई पनि तपाईँको मुखमा चाहिँ ताला झुन्ड्याउँदैन यो व्यवस्थाले गर्दाखेरिमा। यो नै सबभन्दा राम्रो उत्तम चाहिँ व्यवस्था चाहिँ हो। त्यो भएन हामी के भन्छौँ भन्दाखेरिमा ठिक छ, सबैले आवाज चाहिँ उठाउने हो, सबैले बोल्ने हो, बोल्ने राइट छ, अधिकार छ होइन त। चित्त नबुझेर विद्रोह गर्ने अधिकार पनि अहिलेको व्यवस्थाले सुनिश्चित गरेको चाहिँ छ, तर अराजकताबाट चाहिँ होइन, होइन, आवेगमा होइन, आक्रोशमा चाहिँ होइन, विवेकपूर्ण तरिकाले जहाँ समस्या हो त्यो समस्याको विरुद्धमा चाहिँ हामी लड्ने हो र त्यो समस्याको समाधान निकाल्ने हो, विध्वंस मचाउने होइन। जहाँ समस्या छ समस्यामा चाहिँ टिकेर त्यसको समाधानका लागि चाहिँ हामी लड्ने हो। जसरी लड्नु गलत हो हामीले यो भनेका चाहिँ छैनौँ, लड्नुपर्छ, अन्यायको विरुद्ध लड्ने हो। सहेर बस्ने, दास भएर कोही पनि बस्नु हुँदैन। अहिले पनि जाने कुनै पनि नेताले आफू मालिक ठानेर अरू सबैले दास बनाउँछ भने दासत्वका विरुद्धमा विद्रोह हुन्छ नि, त्यो चाहिँ गर्न पाएन। त्यसको चाहिँ अझै पनि विद्रोह गर्ने अधिकार सुनिश्चित छ यो व्यवस्थाभित्र। तर विद्रोह के का लागि गर्ने भन्दाखेरिमा जहाँ समस्याहरू छन् त्यो समस्याको समाधान गर्नका लागि विद्रोह चाहिँ आवश्यकता चाहिँ हुन्छ। त्यसो भए हुनाले अहिले अब हामीले के बुझ्नुपर्छ, हाम्रो विरासतलाई चाहिँ कहिले पनि भुल्नु, इतिहासले भुल्नु हुँदैन। हिजो पृथ्वीनारायण शाह नलडेको भए, वीर अब तपाईँको बलभद्र कुमार जस्ता व्यक्तिहरू, अमरसिंह थापा जस्ता व्यक्तिहरू अङ्ग्रेजका विरुद्ध नलडेको भए अहिले देश चाहिँ देश हुँदैन थियो।
आज देश एकीकरण हुन्थेन।
देशै नभएको अहिले मैयौँ भने चाहिँ हामीले जति चाहिँ ठुला सिंह हामीले सिंह तिखारे पनि तपाईँको चाहिँ सम्भव चाहिँ थिएन होइन।
तिखारे पनि
अहिलेसम्म यो देश बचाउनका लागि हिजोका राजनीतिक कर्मीहरूको महत्त्वपूर्ण भूमिका चाहिँ रह्यो। अरू केही नगरे देश त बचाए, देश बचेको छ, देश हाम्रो छ, हो देश बचेको छ, बाँकी बनाउला, हामीले बनाउला, बनाउन सकेनन् बनाउला, तर देशै नभएको भए के हुन्थ्यो अहिले हालत।
देश बचै पो बनाउने हो अब
त्यसो भन्नाले अहिलेसम्म देश बचाए यी सबैलाई उच्च सम्मान गर्नुपर्छ हामीले। हामी सबैले आम चाहिँ नेपालका नागरिकले हिजो जुन प्रकारको योगदान चाहिँ दिए होइन, विभिन्न कालखण्डमा चाहिँ सङ्घर्ष गरे, बलिदान चाहिँ दिए, घाइते अपाङ्ग चाहिँ भए, धेरैले जेल नेल खाए, त्यस्ता व्यक्तिहरूलाई उच्च सम्मान चाहिँ हामीले गर्नुपर्छ, कदर गर्नुपर्छ।
सम्झिराख्नुपर्छ।
त्यो गऱ्यो भने अहिले हामीले गरेको दुःखको कदर पनि भोलिका पिँढीले गर्छ होइन त। हामीले अर्काको सम्मान गर्न नजान्ने, अरूले केही पनि गरेनन्, खालि देश लुटे, खालि देशमा खाए, मोज गरे, मस्ती गरे चाहिँ मात्रै हामी भनेर सरापेपछि अब ठिक छ हामी फेरि सत्तामा आउँला, नेतृत्वमा आउँला, अर्को नयाँ पिँढी आउला होइन त। नयाँ पिँढीले पनि भोलि अर्को पिँढीले त्यसरी नै सराप्छ, किनकि अहिलेका आम समस्याको समाधान त एकचोटि गर्न सकिँदैन। जस्तै अहिले अमेरिकाका नागरिक केही पूर्ण रूपमा सन्तुष्टि छन् त, सबै चिजबाट सम्पन्न छ त, अभाव त्यहाँ छैन त। अमेरिकामा पनि अभाव चाहिँ छ नि होइन त। युरोपका धेरै कन्ट्रीमा अझै पनि अभाव चाहिँ छ होइन। जापान हामी अलिकति आर्थिक हिसाबले चाहिँ समृद्ध चाहिँ हो, तर जापानका नागरिकमा पनि अझै समस्या छ, अभाव चाहिँ छ होइन।
अभाव छ। जापान छोडेर अन्य मुलुकमा जानेहरू पनि उत्तिकै छन्।
हो हरेक ठाउँमा चाहिँ अभाव चाहिँ छ होइन। अब चाइना चाहिँ छ तपाईँको अहिले पछिल्लो आर्थिक हिसाबले अलिकति प्रगति गरेको देश चाहिँ यो चाइना, चाइना पनि अभाव चाहिँ छ त्यहाँ। अब भारत पछिल्लो चरण आर्थिक हिसाबले अलिकति प्रगति गर्यो तपाईँको होइन, अलि अगाडि बढ्यो होइन भने अझै पनि भारतमा धेरै मान्छेहरू भिखारी छन्, सडकमा मागेर खाइरहेछ।
तर भारतमा थुप्रै ठाउँमा अझै पनि
म अमेरिका पुगेँ, अमेरिका पनि माग्ने मान्छेहरू चाहिँ थिए, हो माग्ने मान्छेहरू चाहिँ मैले सडकमा देखेँ।
अमेरिका पनि छन्, माग्नेहरू बरु व्यवस्थित छन्।
हो चाइनामा म चाहिँ पुगेँ तपाईँको चाहिँ होइन, अलिक सम्पन्न राष्ट्रमा, चाइनामा पनि मैले भेटाएँ, सडकमा माग्ने मान्छेहरू चाहिँ मैले भेटाएको चाहिँ छु भने आखिर त्यो देशमा पनि त अभाव त रहेछ नि त फेरि त्यो भने सबै कुराको समस्याको समाधान चाहिँ हुन सक्दैन, असन्तुष्ट रहन्छन् भोलि। जस्तै अहिले पनि, अहिले त ठिकै हो, अहिले किन उठ्यो भन्दाखेरिमा पछिल्लो चरणमा हामी बहुदल पछाडि तपाईँको बहुदलभन्दा अगाडिका अलिकति चाहिँ शासन सत्तामा रहेका मान्छेले विलासी जीवन जिए, जस्तै दरबारले तपाईँको विलासी जीवन जिएको थियो होइन।
विलासी थियो नि,
जनताबाट आएको सम्पूर्ण करहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो खानपिनमा तपाईँको चाहिँ भोजभतेरमा उसले चाहिँ तपाईँको चाहिँ अब पैसा सकाउने कामहरू चाहिँ हिजोका शासकहरूले गरेका चाहिँ थिए भने अहिले पछिल्लो समय बहुदल आइसकिसकेपछि नेपालमा अस्थिरता चाहिँ कायम भयो।
एकीकृत गरेर।
यो व्यवस्थाले ल्याएको अस्थिरता हो कि यसको चाहिँ भनेको नेगेटिभ पक्ष तपाईँको भनेको अस्थिरता चाहिँ हो। कसैको पनि तपाईँको चाहिँ अब स्पष्ट बहुमत आउँदैन, 5 वर्ष शासन सत्ता चलाउन सक्दैन, त्यसपछि तपाईँको अब 1 वर्ष सरकार टिकाउन निकै गाह्रो चाहिँ हुन्छ। त्यो स्थितिमा तपाईँको के हुने भन्दाखेरिमा कुनै पनि काम चाहिँ अगाडि आएन होइन त। हामीले व्यवस्था त राम्रो ल्यायौँ, हामी सबै नेपालका राजनीतिक दलहरू चाहिँ लागेको हो, सबै राजनीतिक दलहरू अझै महत्त्वपूर्ण भूमिका त तपाईँको माओवादी नेपाली काङ्ग्रेसको चाहिँ रह्यो।
दीर्घकालीन निर्णय हुन सकेन।
यो अहिलेको व्यवस्था चाहिँ ल्याउनेमा भन्नु फेरि थियो भने सँगसँगै तपाईँको एमाले लगायतका अन्य राजनीतिक दलहरूको पनि सहयोग चाहिँ रह्यो, जसका कारणले हामी नयाँ संविधान ल्यायौँ, व्यवस्था ल्यायौँ।
सहयोग रह्यो।
त्यहाँसम्म हामी ठिक थियौँ भन्ने नै हो त्यो। हामीले व्यवस्था कार्यान्वयनमा अहिले फलअप खाएको अहिले त्यो होइन। हामी समस्यामा परेको भनेको व्यवस्था कार्यान्वयनमा रहेको थियो। त्यो पनि कसरी रह्यो भन्दा अस्थिरताभित्र रह्यो। किन एउटै दलको एउटै पार्टीको तपाईँको कमसेकम बहुमत आएर 5 वर्ष शासन चलाउन पाएको भए उसले त यसको पूर्ण कार्यान्वयनमा सक्रियतापूर्वक भूमिका निभाएको थियो नि भने अहिले के भयो भन्नुहुन्छ सत्तामा रहेका जो व्यक्तिहरू छन् खालि चिन्ता के भयो भन्नुहुन्छ भने सत्ता कसरी टिकाउने भन्नेमा मात्र रह्यो।
बहुमत आएन।
अनि धेरै धेरै प्रधानमन्त्री तपाईँको राति सुतेको भोलि बिहान कुर्सी गयो भने थाहा पाएन नि, बिहान उठ्दाखेरि त सत्ता गइसकेको, कुर्सी गइसकेको, आफ्नो सरकार ढलिसकेको थाहा पाए भने अहिलेको अस्थिरताले कै कारणले गर्दाखेरिमा स्थिति यो भने अनि बल्ल जनतामा वितृष्णा पैदा भयो कि 8 वर्ष हुँदासम्म पनि तपाईँको चाहिँ बाटो बन्ने कुरामा तीव्रता पाउँदैन, पुल बन्ने कुरामा तीव्रता पाउँदैन, विद्युतीकरण गर्ने तीव्रता पाउँदैन, शिक्षा स्वास्थ्य लगायतका तमाम समस्याको समाधानले पनि यसले प्राथमिकता पाउँदैन, स्वदेशी रोजगारी सिर्जना गर्नका लागि तपाईँको अलिक समृद्धिका कार्यक्रमहरू बन्दैनन् होइन, भएका चाहिँ उद्योग कल कारखाना बन्द भइरहेका चाहिँ छन्, त्यहाँका मजदुरहरू बेरोजगार भएका छन्, बेरोजगारीहरूको सङ्ख्यामा दिनप्रति थपिँदै जाने, रोजगारी सिर्जना गर्ने कुनै पनि कार्यक्रम सरकारले चाहिँ नल्याउने, यसले गर्दाखेरिमा अनि त्यसपछि अर्को कुरा भनेको चरम भ्रष्टाचार चाहिँ बढिरहने, पुरा दलाली चाहिँ हुने हरेक ठाउँमा होइन।
पद मात्रै चाहिरहेको। बन्द भइसक्यो।
यो भावनाले यो विकृति चाहिँ पैदा भयो होइन, यो विकृति चाहिँ बन्यो। यो विकृतिका विरुद्धमा चाहिँ अहिले गरेको विद्रोह चाहिँ हो, यसलाई हामीले पोजिटिभली हामीले लिनुपर्छ त्यो होइन।
यो चाहिँ तपाईँहरूले 10 वर्ष गरेको एउटा विद्रोह थियो नि, त्यो विद्रोह र जेनजी आन्दोलनको विद्रोहलाई तपाईँको नजरबाट कम्पेयर गर्नुभयो भने यसलाई कसरी हेर्नुहुन्छ?
हो। अब हामीले गरेको विद्रोह भने सङ्गठित विद्रोह हो, एउटा विचार राजनीतिक उद्देश्यसहित होइन त गरिएको विद्रोह चाहिँ हो, त्यसको फिलोसफी चाहिँ थियो होइन त, गाइडेड चाहिँ हो, दर्शन सिद्धान्तबाट गाइडेड चाहिँ हाम्रो चाहिँ विद्रोह चाहिँ थियो। त्यो भएर त्यो व्यवस्थित विद्रोह चाहिँ भयो होइन त, भयो हो, पोइन्ट थियो त्यसको फेरि।
कहाँ पुग्ने भन्ने पोइन्ट थियो।
अहिले पनि त्यही एजेन्डामै छ, पोइन्टमै छ होइन त, हामी त्यसमा चाहिँ छौँ होइन त। अनि अब यो के भयो भने यो त असन्तुष्टिहरू माथि त सङ्गठित भयो कि कुनै एउटा विचारले गाइडेड गरेको भन्दा नि असन्तुष्टिहरू जति सरकारबाट होइन त असन्तुष्टि भएका मान्छेहरू एउटा मान्छे थपियो गएर त्यहाँ जोडियो, फेरि अर्को मान्छे अलि असन्तुष्टि भयो गएर त्यही चौतारामा चाहिँ भेटियो, फेरि अर्को मान्छे असन्तुष्टि गएर त्यही चौतारामा भेटियो, अनि त्यो चौतारीमा हुनेहरूको सङ्ख्या बढ्दै गयो होइन त।
त्यहाँको सङ्ख्या बढ्दै गयो।
यता सरकारबाट अलिकति आशा गर्ने विश्वास गर्नेहरूको सङ्ख्या घट्दै गयो होइन त। त्यसपछि चौतारामा बसेर के गरे हुनुहुन्छ, ल अब यिनलाई ठिक पार्नुपर्छ भन्ने भयो क्या त्यो, त्यत्तिकै भयो त्यो त होइन। कसरी गर्ने, के गरी गर्ने, गरेर कहाँ पुग्ने होइन भन्ने कुराको कुनै एजेन्डा चाहिँ भएन होइन। के जेनजीको चाहिँ उद्देश्य भनेको के भन्दाखेरिमा समाजमा अहिले सरकारले गरेको चाहिँ जो विकृतिहरू चाहिँ छन् त्यो भनेको चरम भ्रष्टाचार चाहिँ छ, यो दलाली चाहिँ गरिरहेको चाहिँ छ होइन। यो भनेको जनताप्रति चिन्तित चाहिँ छैन, राष्ट्रप्रति चिन्तित चाहिँ छैन होइन, खालि आफ्नो व्यक्तिगत लाभमा बढी केन्द्रित चाहिँ भयो, जनताका समस्याको समाधान गर्न सकेन, गर्नेतिर पनि रुचि राखेन भनेर जनतामा पैदा भएको असन्तुष्टि चाहिँ थियो। त्यो असन्तुष्टि फेरि के गर्दै थियो भन्दाखेरिमा सामाजिक सञ्जालबाट व्यक्त गर्दै थिए क्या मान्छेले, युट्युबबाट व्यक्त गर्दै थिए, टिकटकबाट व्यक्त गर्दै थिए, फेसबुकबाट व्यक्त गर्दै थिए भन्दा भने हरेक सामाजिक सञ्जालबाट उनले व्यक्त गर्दै थिए भने अब ठ्याक्कै सरकारको दिमागमा के आयो भन्नुहुन्छ भने अब यो व्यक्त गर्ने प्लेटफर्म यो भयो, त्यो प्लेटफर्मलाई नै बन्द गरिदिएपछि त्यसपछि अब सबै समस्याको समाधान हुन्छ भने बुझेँ होइन।
सामाजिक साइटहरूबाट अत्याधिक धेरै त्यो नै बन्द गर्नुपर्छ भन्ने भयो, मत्थर हुन्छ भन्ने भयो,
त्यसपछि अहिलेको सामाजिक सञ्जाल त यस्तो बनेको कि मान्छेहरूको एउटा लत भनौँ न, लत बसिसक्यो अहिले।
लत बसेको। यो
मान्छे टोयलेटभित्र छिर्दा पनि मोबाइल चाहिँ नलिएर टोयलेट गएन, उसलाई टोयलेट नआउने स्थितिमा भइसक्यो मान्छेहरू हो।
मोबाइल नहुँदासम्म खानै नरुच्ने भइसक्यो,
अनि खाना खानेलाई तपाईँको एक हात मोबाइल छ, अर्को हातले खाना खाइरहेको छ मान्छेले। अहिले त तपाईँको सुत्ने टाइम बाहेक बाँकी समय तपाईँको चाहिँ प्रत्येक मिनट मिनटमा होइन, प्रत्येक तपाईँको उसमा तपाईँ चाहिँ सामाजिक सञ्जाल चाहिँ हेर्ने मान्छेको एउटा बानी नै बसिसकेपछि थियो, आदत नै बसिसकेपछि थियो।
सबै फोनले खायो।
एकैछिन मोबाइल नचलाउँदा के हरायो के हरायो जस्तो मान्छेले अलिकति तलतली लाग्ने चाहिँ स्थिति सिर्जना चाहिँ भइहाल्ने भयो भने अनि स्वाट्टै तपाईँको त्यो सामाजिक सञ्जाल बन्द गरिदिएपछि त अब फेरि टाढा टाढामा रहेका आफ्ना चाहिँ तपाईँको चाहिँ आफन्तहरूसँगको साथीभाइहरूसँगको फेरि संवाद गर्ने माध्यम पनि फेरि कम्युनिकेसन सञ्चार गर्ने माध्यम पनि त्यो चाहिँ थियो।
घर नभए पनि चल्यो, मोबाइल चाहिँ चाहियो। सम्बन्ध पनि।
म त्यतिखेर त तपाईँको चाहिँ विदेश भ्रमणमा चाहिँ थिएँ म त्यो टाइममा।
ए
अब एकाएक तपाईँको नेपालको सम्पर्कै विच्छेद चाहिँ भयो। हामीले त्यतिखेर गर्ने भनेको अब त्यही
वाट्सएप हो,
वाट्सएपबाट र त्यसपछि आएर त्यही तपाईँको चाहिँ मेसेन्जरबाट दुइटा हो, अब दुइटै बन्द भयो भने हामी सम्पर्क विच्छेद भयौँ।
मेसेन्जरबाट।
के भयो के भयो थाहै भएन फेरि त्यो होइन। त्यसपछि अब हामीले फेरि अब त्यसपछि अब अनलाइनहरू चाहिँ हेर्दाखेरि नेपालमा सरकारले तपाईँको सामाजिक सञ्जाल चाहिँ बन्द गर्यो भन्ने कुरा चाहिँ थाहा पाइयो फेरि थियो। बन्द गरेको 2-3 दिनपछि म चाहिँ 2 दिनपछि म आइपुगेको चाहिँ थिएँ नेपालमा। आउँदाखेरिमा त साँझ पुग्यो, बिहानहरू त फेरि विद्रोह चाहिँ सुरु भइसक्यो, जेनजीले आन्दोलन गरिसकेको थियो। त्यो भावनाले त्यसले गर्दाखेरि झन् तपाईँको के भन्दा आगोमा घिउ थपे जस्तो भयो क्या।
सुरक्षित हुने कसरी भन्ने मात्रै भयो।
त्यो त सरकारप्रति असन्तुष्टि बढ्दै गइराखेको हो, नेपालका राजनीतिक दलहरूप्रति पनि असन्तुष्टि बढ्दै गइराखेको हो। अनि ठ्याक्कै तपाईँको त्यो सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै त्यो के भन्दा नि बलिरहेको आगोमा घिउ थपे जस्तो, घिउ थप्ने बित्तिकै सारा चिज चाहिँ तपाईँको खरानी भएको जलेको हो यो। यसमा चाहिँ तपाईँको मेन गरे हामीले भन्यौँ नैतिक हिसाबले त्यतिखेर सरकारको नेतृत्व गर्नुभएको केपी शर्मा ओली यहाँले भन्यौँ कि नैतिक जिम्मा त उहाँले लिनुपर्छ त्यो होइन। किन त्यो गर्दा उहाँ सानो हुने होइन कि, किनकि त्यो परिस्थितिलाई सामना गर्न त नसकेको कुरा त हो नि, होइन त।
म्यानेज गर्न नसकेको हो त्यसलाई।
हो त्यसको त सामना त गर्न सक्नु पर्थ्यो नि, फेरि त्यो सक्नु पर्थ्यो नि भने त्यो सामना गर्न नसक्नु, आफै तपाईँको आफ्नो ज्यान जोगाउनको लागि तपाईँको चाहिँ अब सेनासँग चाहिँ गुहार माग्नु होइन त, अनि हेलिकप्टरबाट झुन्डिएर तपाईँको चाहिँ अर्को ठाउँमा चाहिँ जानु भने त होइन लिडरसिपमा देखिएको असक्षमता हो भन्ने कुराको त प्रमाणित चाहिँ भयो भन्दा यो कुरा इमान्दारीका साथ यो परिस्थिति सिर्जना होला भन्ने कुराको मैले परिकल्पना गरेको चाहिँ थिइनँ।
असोच।
यो सिर्जना चाहिँ भयो होइन। यसमा चाहिँ मुख्य मेरो कमजोरी चाहिँ हो, यो स्थिति सिर्जना चाहिँ गराउनेमा नै म हो है भन्ने कुरामा चाहिँ सरलक्क स्वीकार गरेर जानु नै अझै बढी बहादुरिता चाहिँ हुन्छ, अझै बढी चाहिँ राम्रो एउटा पोलिटिसियनले नि फेरि त्यो आफ्नो हाइट बढ्ने माध्यम पनि फेरि चाहिँ बन्छ होइन। यो गर्न सक्नु पर्दथ्यो। तर के भनियो भन्नुहुन्छ भने सारा देशी विदेशी जम्मै षड्यन्त्रहरू मेरा विरुद्ध चाहिँ भए, जम्मै शक्तिहरू लागे भनेर समस्या अर्काको टाउकोमा हालिदिने कि म त सही थिएँ, म त ठिक थिएँ होइन, 100% म ठिक हुँ, तर गलत अरूलाई मात्रै देख्नु पनि समस्या चाहिँ हो भने मुख्य त कारक त भित्र हो नि त, आत्मागत चाहिँ हो, मुख्य त आफू हो, अरू त सहायक कारण हो नि त। हामी कारण देखिहाल्छ त, भोलि कुनै पनि बेला अमेरिकाले नेपाललाई चाहिँ कब्जा गर्न सक्छ, भारतले कब्जा गर्न सक्छ होइन, भोलि चाइनाले कब्जा गर्न सक्छ, कुनै पनि देशले चाहिँ हामीमाथि कब्जा गर्न सक्छन्।
थुप्रै देशहरूले गरिराखेको छ।
यो कुरा त हामीलाई त थाहा छ त होइन त। भने यदि गरिहालेछन् भने त अब कसको कमजोरी भन्दाखेरिमा त हाम्रो कमजोरी चाहिँ हुन्छ होइन त, कमजोरी हुने भयो।
देश नै कमजोर भयो भन्दा नेतृत्वै कमजोरी हो।
अब विभिन्न शक्ति केन्द्रहरूले प्रयोग गर्लान् ल, युथ नेपालका युथहरूलाई चाहिँ प्रयोग गर्लान्, उनीहरूको त उद्देश्य भयो त, जो जो विरोधी शक्तिहरूको त उद्देश्य हुन्छ कि तपाईँको चाहिँ सकेसम्म देशमा चाहिँ अशान्ति सिर्जना गर्ने, असहज परिस्थिति सिर्जना गर्ने भन्ने होला, हुन्छ भन्ने कुरा हामी त सैद्धान्तिक हिसाबले त हामीले त थाहा छ त।
थाहा छ।
त्यो हुन नदिने दायित्व कसको हो भन्दाखेरिमा त नेतृत्वको हो नि। भने युवाहरूलाई अहिले युवाहरूले सबैलाई रोजगारी दिलाएको भए ल अहिले भनेर डक्टर पढेका चाहिँ छन्, डक्टर पढेर पनि बिरामी हेर्न पाएका छैनन् हो, इन्जिनियर थुप्रै बनेका छन्, इन्जिनियर भएर पनि आफ्नो काम गर्न पाएका छैनन्।
अबको निर्वाचनले विदेश जानु परेको छ।
अहिले IT engineer विभिन्न इन्जिनियर चाहिँ छन् तपाईँको, थुप्रै छन् तपाईँको बेरोजगार बसेका हो।
थुप्रै इन्जिनियर उत्पादन हुन्छन्।
उत्पादन हुन्छ, उत्पादन भएको जनशक्ति बेरोजगार चाहिँ छ। हो, यो बेरोजगारीले गर्दा भोलि कुनै न कुनै प्रकार समस्या सिर्जना गर्न सक्छ है भन्ने कुरा त हरेक पोलिटिसियनले त बुझ्नु पऱ्यो नि।
बुझ्नु पर्यो। यो निर्वाचनले समाधान हुन्छ यो?
अब यो निर्वाचन भनेको विद्रोहको व्यवस्थापन मात्रै, अहिले जेनजी आन्दोलनको व्यवस्थापनका लागि मात्रै गरिएको चाहिँ निर्वाचन चाहिँ हो होइन त। मलाई लाग्छ यो निर्वाचनले नै सबै समस्या समाधान गर्छ भन्ने कुरा मलाई लाग्दैन। किन भन्नुहुन्छ भने अहिले पनि अब निर्वाचनबाट आउने जनादेश भनेको कुनै एउटा पार्टीको स्पेसल दुई तिहाईको बहुमत चाहिँ बन्दैन होइन त।
बन्दैन,
दुई तिहाई बहुमत नबनेसम्म नेपालको संविधान पनि केही संशोधन गर्नु छ, संविधान पनि केही अलिकति बाधक चाहिँ छ होइन, यसको चाहिँ गर्नु छ, त्यो गर्न त्यसले सक्दैन।
परिमार्जन गर्नुपर्ने छ
त्यसरी नेपालका कानुनहरू पनि केही संशोधन गर्नु छ, यो कानुनले पनि केही समस्या सिर्जना गर्यो, जस्तै कि मान्नु सार्वजनिक खरिद ऐनदेखि लिएर थुप्रै ऐनहरू बनेका चाहिँ छन्।
जसले अप्ठ्यारो पारेको छ।
यी ऐन भनेको तपाईँको आयातित ऐनहरू चाहिँ छन्। मैले पटक पटक संसदमा भने हो यहाँको समय होइन सापेक्ष चाहिँ छैन, होइन।
हाम्रो भूगोलका लागि, हाम्रो देशका लागि उपयुक्त छैन।
यहाँको अवस्था सुहाउँदो चाहिँ छैन। जस्तै मैले भने, म धेरैपल्ट भन्थेँ, रातो माटो भएको ठाउँमा नै हामीले कानुन बन्दा होइन रातो माटोको प्रयोग गरिनेछ भनेर लेख्नु पऱ्यो क्या फेरि त्यो, होइन त। अब हाम्रो के छ, कालो माटो हुने ठाउँको कानुनलाई ल्यायो, कपी गरेर ल्याएको छ, अनि कालो हुनुपर्ने छ भने लेख्ने बित्तिकै कालो माटो यहाँ पाइँदै पाइँदैन, कहाँ जानु पर्यो, कालो माटो हुने देश कुन हो त्यही देशमा जानु, त्यही देशबाट लिएर आउनुपर्ने भन्ने हुन्छ फेरि त्यो।
त्यहीँबाट ल्याउनु।
त्यो भावनाले कानुन भनेको समय सापेक्षित हुनुपर्छ, होइन त। यहाँको प्रकृति कसो छ, यहाँको भूगोल कसो छ, यहाँको समाज कसो छ, सोसाइटी कसो छ, यहाँका मान्छेहरूको चाहिँ एजुकेसन चाहिँ लेभल के छ, सबै कुरालाई मध्यनजर गरेर जमिनमा टेकेर, धरातलमा टेकेर बनाइने कानुनहरूमा चाहिँ तपाईँको चाहिँ त्यो कानुन कार्यान्वयन गर्नका लागि सहज हुन्छन् त्यो। त्यो भएर धेरै कानुनी चाहिँ तपाईँको जटिलताहरू अहिले पनि धेरै तपाईँ काम गर्न जाँदा ब्युरोक्रेटहरू सोध्नुहोस्, कानुनी जटिलता छ हजुर भन्छन् नि। अब कुनै पनि काम गर्न जानु, यो कानुनी जटिलता हजुर, यो कानुनले यहाँ रोक्यो हजुर, यो कानुनले यहाँनिर रोक्यो, यसले यहाँ गऱ्यो, यो बुदाले यहाँ रोक्यो, त्यो बुदाले त्यहाँ रोक्यो भनेर रोक्ने बुदाहरू मात्रै देखाउँछन् फेरि त्यो।
कामै हुँदैन धेरै कामहरू त।
भने ती सबै रोक्ने बुदा त हटाउनु पऱ्यो नि त। अहिले यो त चाहिएको विकास चाहिएको हो, समृद्धि चाहिएको हो, शासन चाहिएको हो, होइन त, सामाजिक न्याय चाहिएको हो। यसका लागि कानुन, यसको हितमा कानुन, यसलाई चाहिँ सहज ढङ्गले कहीँ बाधा अवरोध चाहिँ तपाईँको चाहिँ फटाफट तपाईँको ननस्टप होइन, कति पनि रोकिँदैन, द्रुत गतिमा अगाडि बढ्ने कानुन हामीले चाहिएको हो। त्यो कानुन भयो भने जस्तै माने एउटा भनौँ, सार्वजनिक खरिद ऐनमा तपाईँको पहिला के हुन्थ्यो भने ठेक्का खोलिसकेपछि समय 45 दिनको टाइम दिन्थ्यो। 45 दिनको टाइम किन दिया हुन्थ्यो भन्नुहुन्छ भने तपाईँको अब त्यतिखेर गाडी रोड चाहिँ थिएन, अब अहिले चाहिँ अहिलेको जस्तो इन्टरनेट यिनीहरू त्यतिखेर चाहिँ थिएन, हार्ड कपी बोकेर हिँडेर तपाईँको ठेक्का खोलेको ठाउँमा जानु पर्थ्यो।
हिँडेर जानु पर्थ्यो। यसो फिल्ड पनि हेरोस् ठेकेदारले, बुझोस्, त्यो थियो।
हो हो, त्यो तपाईँको चाहिँ हिँडेर तपाईँको त्यो कार्यालयमा पुग्नु पर्थ्यो, जहाँ ठेक्का खोलिएको कार्यालय अफिस हो नि त्यो अफिसमा चाहिँ हामी पुग्नु पर्थ्यो फेरि त्यो। भने अहिले त्यो छैन फेरि त्यो, अहिले सर जानु पऱ्यो भने गाडी धेरै ठाउँमा पुग्छ, हो गाडी पुग्छ भने अर्को तपाईँको इभीबाट चाहिँ हुन्छ फेरि त्यो, होइन, इभिडिङ सिस्टमबाट तपाईँको चाहिँ अब तुरन्त जान्छ भन्दा अब हामीले 45 दिनको समय किन राख्ने, राखे भयो, 7 दिन राखे भयो।
अहिले त इबी अनलाइनबाटै ठेका अनलाइन। 7-8 दिनमै घट्यो अहिले।
तर के छ कानुन भन्दा यति दिनको भनिदिएको छ त्यति दिनको लागि पर्खिनु पर्ने भएको चाहिँ छ फेरि त्यो। त हाम्रो लागि त डिले हो नि त, ढिला हो नि त,
त्यो त 1 घन्टामा पनि ठेका आह्वान गर्ने भने इच्छा भएकाहरू त आइहाल्नुहुन्छ नि।
मजाले हुन्छ त्यो, मजाले हुन्छ। अनि त्यो अब जसरी सर्वे गर्दाखेरि उसले के थियो भन्दा एकदम चाहिँ तपाईँको टेलिस्कोप चाहिँ लगेर बनाएर आँखाले हेरेर पुरै तपाईँको अलि गर्नुभएको नाप्नु पऱ्यो भने अहिले गुगलबाट मान्छेले अमेरिकामा बसेको इन्जिनियरले नेपालको कुन ठाउँमा कहाँनिर चाहिँ घर बनाउने हो त्यो नक्सा उसले बनाइन सक्छ भाइ।
फिल्डमा गएर फिता लिएर नाप्नु पर्थ्यो। अहिले त गुगलबाटै हुन्छ।
त्यो कहाँको कुन प्रोजेक्टको तपाईँको कुन ठाउँमा चाहिँ हाइड्रो पावर चाहिँ बनाउने हो, हाइड्रो पावर कहाँनिर पुल चाहियो भन्ने कुराको कुनै एउटा अहिले तपाईँको चाहिँ कोठाभित्र बसेर यो पृथ्वीको कुनै पनि एउटा कुनामा बसेर तपाईँको नि सबै डिजाइन चाहिँ गर्न सक्छ फेरि त्यो, सबै गर्न सक्छ भन्दाखेरिमा अब हामीलाई क्या त्यति लामो समय किन राख्ने, होइन त।
कहाँ पुल चाहियो अब पछिल्लो।
अब त हामीसँग त्यत्रो चाहिँ प्रविधिको विकास भएको चाहिँ छ, होइन, विज्ञान र प्रविधिको विकास भएको बेला हामी त्यही अनुसारको हाम्रो परिमार्जन चाहिँ हुनु पऱ्यो कानुनहरू, यो हामी चाहिएको हुन्छ। यसका लागि पनि त बहुमत त चाहियो फेरि त्यो। फेरि पनि अब चुनावबाट स्पष्ट बहुमत कसैको पनि आएन भने हुने के भयो भन्दाखेरि गठबन्धनको सरकार चाहिँ हुन्छ। अब गठबन्धन गर्ने त के हुन्छ, बार्गेनिङ सुरु हुन्छ फेरि त्यो, को मन्त्री बन्ने, को प्रधानमन्त्री, को के हुने, कति दिन कहाँ के त्यति मिति सबै सुरु हुन्छन् फेरि त्यो। त्यसो तपाईँको अब के गठबन्धनमा तपाईँको विभिन्न अब फरक विचार चाहिँ बोकेका फरक दृष्टिकोण भएका पार्टीहरू चाहिँ हुने भए त्यो त्यहाँनिर मिल्दैन, त्यो मिल्दैन फेरि त्यो।
तर मान्छेमा विचार फरक छ।
नमिल्ने बित्तिकै के हुन्छ, गठबन्धन फेरि टुट्न थाल्छ फेरि।
फेरि सरकार नयाँ बनाउनु पर्यो फेरि।
हो, फेरि सरकार बन्ने र फेरि ढल्ने, फेरि बन्ने र फेरि ढल्ने, बन्ने र ढल्ने भयो भने के हुन्छ, जसै मान्नु हामी 64को निर्वाचन त माओवादी पार्टी त सबभन्दा ठुलो पार्टी भएको थियो नि।
दुई तिहाईको नजिक पुगेको पार्टी।
हो, ठुलो पार्टी भयो भने आखिर त सरकारको नेतृत्व गर्न सकेन नि फेरि त्यो। सानो पार्टीले सरकार नेतृत्व गर्यो, ठुलो पार्टीले सरकार नेतृत्व गर्नु पाएन। ल भइदियो भने ल अहिले पनि त हेर्नु न फेरि काङ्ग्रेस एमाले सबभन्दा ठुलो पार्टी हुन्, सरकार नेतृत्व हो, सरकार नेतृत्व हो, सरकार नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने हो भन्दा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, सरकार नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने हो।
अरू सबै मिलेर त्योभन्दा ठुलो भइदिए। काङ्ग्रेस सरकारमा जान सकेन, नेतृत्व गर्न सकेन।
तर के भइदियो, अब अर्कोले गरिदिने, अर्काले गर्यो।
त्योभन्दा बढी मिलेर उता ठुलो भइहाल्यो।
त्यो भयो भने अब अहिले बढी सिट आएर केही काम छैन फेरि त्यो।
चुनावी
के त स्पष्ट बहुमत ल्याउन सक्नु पऱ्यो। अब बहुमत आएन भने तपाईँको ठुलो पार्टीले छोडेर सानो पार्टीलाई समर्थन गरेर सानो पार्टीलाई तपाईँको चाहिँ प्रधानमन्त्री सरकार नेतृत्व दिनुपर्ने, ठुलो पार्टी त्यसको चाहिँ सहयोगी भएर बढ्नुपर्ने। अब यो व्यवस्थाले गर्दाखेरि फेरि पनि समस्याको समाधान कसरी हुनसक्छ त्यो? त्यो भए हामीले के भन्नु, त्यसैले संविधान संशोधन गरौँ होइन। जस्तै अहिले पनि यो संसद विघटन गर्नुभन्दा होइन हामीले के गर्नुभन्दा अहिलेको संसदले होइन त, यही संसदले तपाईँको संविधान संशोधन गर्ने र प्रत्यक्ष कार्यकारी तपाईँको राष्ट्र प्रमुखको तपाईँको निर्वाचन गराउने
संशोधनको प्रस्तावहरू अलि निर्वाचन सस्तो पनि हुन्थ्यो।
हो, निर्वाचन गराउने होइन त। त्यसै अहिले त हामीले खोजेको सरकार हो नि, पार्लियामेन्टै होइन नि त, हामीले खोजेको सरकार हो नि त, हो छ भने पार्लियामेन्ट समस्या समाधान गर्ने, सबै यो समस्या समाधान गर्ने त सरकारले हो नेतृत्वले हो भने हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति मात्रै बनाउने व्यवस्था चाहिँ ल्याइदियौँ भने के हुन्छ भने राष्ट्रपतिको चुनाव गर्ने, अनि राष्ट्रपतिको चुनाव हुन्थ्यो अनि जनताले भोट हाल्थ्यो, के थियो र यो चुनावमा त राष्ट्रपति चुनाव हुन्थ्यो।
पार्लियामेन्ट त छ त नेपालमा, थियो।
अहिले जे चुनाव हामी गर्दैछौँ नि यो चुनाव त नेपाल राष्ट्रपति चुनाव चाहिँ हुन्थ्यो नि। अनि राष्ट्रपतिको चुनाव चाहिँ भएको भए के हुन्थ्यो, राष्ट्रपति निर्वाचन हुन्थ्यो, त्यसपछि अनि राष्ट्रपतिले आफ्नो तपाईँको चाहिँ मन्त्री परिषद चाहिँ बनाउँथ्यो। मन्त्री परिषदमा कस्तो बनाउने, हामीले कानुन बनाउने, संविधानमा के व्यवस्था राख्नुहुन्छ भन्दाखेरिमा विषय विज्ञ मान्छेहरूलाई नि तपाईँको चाहिँ मन्त्री बनाउने भन्ने हामीले कानुन हो।
मन्त्री बनाउने हुन्छ, विभिन्न विज्ञहरू आउनुहुन्थ्यो।
त्यसपछि हामीले संविधानमा राखिदिने, अनि त्यसपछि विषय विज्ञ मान्छेहरू आएर सरकार नेतृत्व गर्थे फेरि त्यो होइन त, सरकार नेतृत्वले गर्थे फेरि। जस्तै मान्नु संचार क्षेत्रको चाहिँ IT विज्ञ मान्छेले सञ्चार मन्त्रालय लिन्थ्यो, अर्थविज्ञ मान्छेले त्यसले लिन्थ्यो, कृषि विशेषज्ञले कृषिको जिम्मा लिन्थ्यो होइन त, वातावरण सम्बन्धी पढेका मान्छेले वातावरण मन्त्रालय जान्थ्यो त्यो
कृषि क्षेत्रको विज्ञले 4-5 वर्ष मन्त्री हुन्थे, सजिलै हुन्थ्यो।
हो। 5 वर्ष लगातार सरकार नेतृत्व त्यसले गर्थे, अनि 5 वर्ष एउटा रिजल्ट चाहिँ आउँथ्यो फेरि त्यो हो होइन त। भने अहिले 6 महिनामा 3 महिनामा 1 वर्षमा के रिजल्ट आउँछ ल भन्नु त? एक महिना त एउटा पुल पनि त काम बन्न सक्दैन नि फेरि त्यो। के भने यी जे कामहरू अस्तव्यस्त भए तिनीहरू भने अस्थिरताका कारणले गर्दा भएका हुन्।
डिपिआरमै टाइम जान्छ।
त्यसले स्थिरता यदि कायम गर्ने हो भने यो पार्लियामेन्ट चुनाव गरेर चाहिँ तपाईँको अस्थिरता हट्दैन होइन त, प्रतिनिधि सभाको चाहिँ निर्वाचन गरेर अस्थिरता हट्दैन। अहिले यो अहिलेको चुनावले पनि तपाईँको अस्थिरता बिल्कुल चाहिँ हट्दैन, यही उही दोहोरिन्छ यो खालि।
अनि चुनाव अब 3 चोटि चुनाव त जितेर आउनुभयो कालीकोटबाट।
अब जेनजीहरूले आन्दोलन गरे, अब हजुर
अलिकति हामी जिल्लाको कुरा पनि गरौँ।
हजुर
यसपालिको चुनाव अलिक भारी भयो हजुरलाई?
अब भारी छैन। मैले कसरी भारी छैन भनेर भन्छु भने अब नेतृत्व विकास नै पहिलो कुरा हो। म पटक पटक एउटा मैले के तर्क गर्दै आएको छु भने कालीकोट जिल्लाबाट सांसद त जो पनि हुनसक्छ। ल अहिले पनि हामी कालीकोट जिल्ला निर्णय गरिदिउँ, ल मानौँ एउटा हामी सबै, ल मानौँ हामी सबैले निर्णय हो, त्यो निर्णय गर्नु कसो भन्दाखेरिमा पुराना मान्छे कोही पनि नदोहोरिने, सबैले आलो पालो नयाँ चाहिँ मान्छे चाहिँ पठाउने, कालीकोट जिल्लाबाट एकजना सांसद भन्ने भयो भने त हामी तपाईँले भने जस्तै हामी निर्विरोध गरेर पनि पठाइन सक्ने भयौँ कि।
निर्विरोध गरिदिन पनि सकियो, सर्वसम्मत पनि गर्न सकियो।
ल काङ्ग्रेसको एकपटक पठाइदियौँ एकजना नयाँ मान्छे खोजेर, एमालेको त्यसपछि पठाउँला, माओवादी त्यसपछि पठाउँला, अर्को पठाउँला भनेर हामीले पठाउन सक्ने कुरा पनि हुन्छ।
रासेपा पनि आएकै छ।
त्यो त किनकि त्यो के का लागि हुनुहुन्छ भने हाम्रो जिल्लाको विकासका लागि हो। हामीले सोच्ने भनेको हाम्रो जिल्लाको समृद्धिका लागि चाहिँ हो, हाम्रो जिल्लाको सुशासनका लागि चाहिँ हो, हाम्रो जिल्लाको सामाजिक न्यायका लागि चाहिँ हो भने यो कुराको सम्भावना कहाँ छ, कता छ, कोबाट छ भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसैले हामीले नेतृत्व विकास नगरिकन नि समस्याको समाधान चाहिँ हुँदैन होइन त।
भूगोलको हिसाबमा पनि नेतृत्व चाहियो।
हो, सांसद पद भनेको आलो पालो तपाईँको जागिर खाने कुरा पनि होइन, होइन एकपल्ट गएर जागिर खाएर चाहिँ आउने कुरा पनि होइन। त्यो भावनाले अब हामीले हेर्ने भनेको के हुनुहुन्छ भने को व्यक्ति चाहिँ हामीले केन्द्रमा पठाउँदाखेरिमा हस्तक्षेप चाहिँ पुग्छ भयो। जसै मान्नु 70मा मलाई चाहिँ जनताले निर्वाचित गरेर पठाए, त्यतिखेर पठाउनेलाई जनताले के भन्यो भन्दाखेरिमा अलि ऊर्जा मन्त्री भइसके गरेका कामहरू मात्रै हेर्न छोटो समयको मात्रै मेरो ऊर्जा मन्त्रीको कार्यकाल भने सायद मैले 6 महिना मात्रै काम गर्न पाएको भए कालीकोट जिल्लालाई अझै त्यो अर्को ठाउँ पुगाउन सकिन्थ्यो। मैले त भनेको त्यही कति 80-85 दिन मात्रै मैले चाहिँ काम गरे हो, मात्रै काम गरे थियो होइन त।
2-2.5 महिना
त्यही समयभित्र तपाईँको हेर्नुभयो भने नि त्यो बरेली हो, त्यसको अन्तिम पोइन्ट इन्डियाको बरेलीदेखि लिएर हाम्रो तपाईँ ऱ्याङ्गिलको तपाईँको चाहिँ तल ऱ्याङ्गिलसम्म 400 केबी प्रसारण लाइनको त हामीले
बरेलीबाट विद्युतको लाइन सुरुवात।
कार्यक्रम मैले सुरुवात चाहिँ गरेँ फेरि त्यो होइन त। त्यो प्रोजेक्ट मैले स्वीकृति गरेँ फेरि त्यो त्यतिखेर। अनि 400 केबी लाइनको चुवामा तपाईँको एउटा सब स्टेसन, अर्को ऱ्याङ्गिल सब स्टेसन भने जग्गा अधिग्रहणको काम सुरु भयो। मेरै कार्य पैसा मैले छुट्याएँ, जग्गा भटाभट चाहिँ जग्गा पैसा लिने कामहरू चाहिँ भयो, त्यो मैले गरेँ। त्यसपछि फुकोट हाइड्रो पावरको मैले कार्यालय स्थापना गरेर काम सुरु गर्न लगाइदिएँ फुकोट हाइड्रो पावरको। अहिले पनि मुद्दाको कारणले मात्रै रोकियो, न त धेरै काम अगाडि बढिसकेको थियो, धेरै काम अगाडि बढ्यो, अहिले मुद्दाको कारणले रोकियो भनौँ न, बिचमा धेरै रोकियो, 1 वर्ष 1.5 वर्ष करिब डिले भयो यो काम थियो होइन त।
काम भइराखेको छ।
मुद्दाले कारण भएको छ, धेरै काम अगाडि बढिसकेको हुन्थ्यो त्यो, यो काम बढ्यो। त्यसपछि 33% लाइन तपाईँको सुर्खेतदेखि कालीकोटसम्म पुगाइन काम भयो। त्यस सुर्खेतकै तपाईँको पश्चिमतिर हेर्नुभयो भने पुग्यो, लाइन पुग्यो होइन, उता छैन भने कालीकोट जिल्लामा राष्ट्रिय प्रसारणले बत्ती पुगाउने काम चाहिँ भयो।
थिएन त्यो बेला, बाङ्गेसम्म उता थिएन।
त्यसै 33 केबी प्रसारण लाइनको एउटा मान्मामा सब स्टेसन, एउटा तपाईँको राजकोटमा सब स्टेसन चाहिँ, दुईवटा सब स्टेसन चाहिँ भयो भने कालीकोट जिल्लाको विद्युतीकरण सबै सकिन्छ भने कामहरू चाहिँ गऱ्यौँ। त्यसपछि ग्रामीण विद्युतीकरण भने सबै 9वटा पालिकामा ठेका लगाएँ फेरि त्यो विद्युतीकरणको ठेका लगायौँ। अहिले ठेकादारहरूले काम ढिला गरिरहेका छन् तिनीहरू, त्यही भएर काम चाहिँ भएन, काम भएन त्यो भने त्यो त जिताएर पठाएर काम भएको कुरा हो नि त्यो होइन।
केही अल्पत्र पनि पऱ्यो योजना त।
त्यसपछि म मुख्यमन्त्री भएँ। अनि मुख्यमन्त्री भइसकिसकेपछि अहिले केही लोकप्रिय कार्यक्रम चर्चामा आएका छैन। मैले त देखेको समग्र कर्णालीको विकास, समृद्धि होइन, सुशासन, सामाजिक न्याय सबैलाई केन्द्रमा राखेर मैले के भने मैले बनाएको चाहिँ हेर्नु होला तपाईँले नीति तथा कार्यक्रम चाहिँ अध्ययन गर्नुपर्छ तपाईँले सबै। मेरो कार्यकाल नीति तथा कार्यक्रमहरूमा होइन
त्यो त भयो, तर पार्टीले पनि तपाईँलाई नेतृत्व चेन्ज गर्न खोज्यो नि त, अलिकति दुःख त दियो नि त, उम्मेदवारी बागी हाल्नेदेखि लिएर तपाईँको विद्रोहमा त पार्टी पनि लाग्यो।
छैन, पार्टी लागेन, त्यही मैले भने। त्यसपछि अब म मुख्यमन्त्री भएर आएँ होइन, मुख्यमन्त्री भएर आइसकिसक्यो। अनि त्यसपछि कालीकोट जिल्लाको विकास हामीले हेऱ्यौँ नि त। यदि मुख्यमन्त्री नभइदिएको भए कालीकोट माननीय त हुन्थे, कालीकोट जिल्ला आउँथे, तर विकास त्यसरी हुँदैन थियो त्यो है।
बजेटको कुराहरू,
अहिले पनि कालीकोट जिल्लाको समग्र विकास गर्नु छ भने होइन, जे काम भयो थप चाहिँ बाँकी काम छ कम्प्लिट गर्नु छ भने अलि राष्ट्रिय राजनीतिमा पहुँच भएको मान्छे, जितेर जाने बित्तिकै तपाईँको सरकारमा छिर्न सक्ने मान्छे भयो भनेपछि के हुन्छ भन्नुहुन्छ तपाईँको चाहिँ बल्ल कालीकोट जिल्लाको विकास हुने हो। सांसद मात्रै हुने हो भने त के ल मेकर त हो नि, कानुन बनाउला, कानुन बनाउने भूमिका रहला। कानुन मात्रै बनाएर त जनताको घाँसबास कपासको ग्यारेन्टी त हुँदैन, परि हुँदैन थियो त्यो।
कपासको आधारभूत आवश्यकता पुग्दैन,
त्यसो भयो हुनाले हामीलाई चाहिएको भनेको के भन्दाखेरि अहिले अब सरकार नै हो। सरकारमा नगएर, सरकारमा हामी नभएर बन्दैन कालीकोट जिल्ला। अहिले पनि तपाईँको चाहिँ मध्य पश्चिमाञ्चल चाहिँ पछि पर्नुको कारण पनि नि प्रधानमन्त्री बनाउन नसकेरै हो होइन त।
हाम्रो नेतृत्वको अभाव हो।
अरू अरू ठाउँमा प्रधानमन्त्री बनाए, पूर्व बन्यो प्रधानमन्त्री बनेर पूर्व बने हो, सुदूरपश्चिम बन्यो प्रधानमन्त्री बनेर बने हो। मध्य पश्चिमाञ्चलले नेतृत्व विकासै गर्न सकेन। हामीले पनि आशा चाहिँ थियो पार्टी अलिकति विभाजन चाहिँ भएन भने होइन, यहाँबाट हामीले चाहिँ पूर्णबहादुर खड्कालाई तपाईँको देशको प्रधानमन्त्री बनाउन सकिन्छ कि भन्ने हामीसँग ठुलो आशा चाहिँ थियो, अपेक्षा चाहिँ थियो।
बन्न सकिन्छ।
त्यसैले मैले पूर्णबहादुर खड्कालाई त्यो पटक पटकै मैले भने ल है अब तपाईँले त्यो नेतृत्व विकासका लागि तपाईँले ध्यान दिनुपर्छ, सोच्नुपर्छ तपाईँले। त्यसैले यहाँ प्रदेशभित्रका सम्पूर्ण कार्यकर्तालाई आफ्नो हातमा लिनुहोस्, अब काखा पाखा नगर्नु होइन। सबैको आवाज अबको हाम्रो प्रधानमन्त्री पूर्णबहादुर खड्का भनेर भनौँ, देशभरि हो, देशभरि चाहिँ हामीले त्यो हिम चाहिँ पुरा हामीले गरौँ।
कर्णालीले पनि प्रधानमन्त्री पाएको महसुस हुन्छ।
त्यसले कर्णालीले प्रधानमन्त्री पायो भन्ने हुन्छ होइन। कङ्ग्रेसको अब उपसभापति हुनु, सभापति बन्नुहोस् अब त्यो, दल नेता बन्नुहोस् अब त्यो। अब म भइसक्यो त, पटक पटक भइ नै सक्यो शेरबहादुर देउवा प्रधानमन्त्री हुनको लागि त अब सबै कुरा पुगि नै सक्यो, विकास निर्माण सबै हिसाबले सुदूरपश्चिम राम्रो बनेकै छ। त एकपटक तपाईँको चाहिँ एकै कार्यकाल तपाईँको एकै वर्ष एउटा बजेट मात्रै तपाईँको प्रधानमन्त्री भएर कर्णालीको बजेट ल्याउनु पायो भने कर्णालीको विकास हुन्थ्यो नि होइन त। चौडा सडकहरू चाहिँ हुन्थे होइन त, राम्रो हुन्थ्यो, बजेट आउँथ्यो, उद्योगहरू खोलिन्थे कर्णालीमा, दुई चारवटा उद्योग मात्रै खोल्ने बित्तिकै धेरै रोजगारी चाहिँ पाउँथे। त्यसको लागि त पावर हुनु पऱ्यो नि त। एकजना सांसद भएर कसरी चाहिँ तपाईँको उद्योगपति आएर यहाँ चाहिँ लगानी गर्न सक्छ त्यो? त्यो भएनले हाम्रो समस्या नेतृत्व विकास नगर्नु नै हाम्रो समस्या हो। अलिकति केही नेतृत्व कसैले विकास जबरजस्ती भइहाल्यो भने खुट्टा तान्ने चलन छ क्या त्यो। म धेरैपल्ट भन्ने गर्छु, दाईको प्रगति भाइले देख्न नचाहने, भाइको प्रगति दाईले देख्न नचाहने, आफू जस्तै हो देश भन्ने हुन्छ कि फेरि।
खुट्टा तानेको महसुस गर्नुभयो यसपालि?
हजुर
यसपालि महसुस गर्नुभयो आफैले पनि?
न त्यस्तो छ, मैले भनेको त्यस्तो छ हाम्रो। जस्तै मान्नुहोस् अब आफू फेल भएकोमा चिन्ता भन्दा अर्को पास भएकोमा बढी तनाव चाहिँ हुने, त्यो संस्कार चाहिँ हो हाम्रो मध्य पश्चिमाञ्चलको संस्कार त्यो अहिलेको कर्णाली प्रदेश संस्कार त्यो।
अब कालीकोटमा अहिले तपाईँ चुनावी मैदानमा होमिनु भएकै छ।
हजुर।
अब चुनाव जित्ने कुरा त अब समय पनि छ, जितिन पनि सक्ला, जित्दै पनि आउनु भएको छ। अब के के कामहरू बाँकी रहे, अब यति कामहरू मैले गर्नुपर्छ भन्ने छ तपाईँको?
अब अहिले अझै पनि सबै वडाहरूमा चाहिँ विद्युतीकरण भएको छैन, कम्प्लिटली विद्युतीकरण गर्नु छ। अहिले पनि सुर्खेतमा लाइन जान्छ तपाईँको, पावर पुग्दैन, साँझ पुग्यो तपाईँ फ्यान पनि चल्दैन साँझ पुग्यो होइन त।
चिसोमा अलि अझै
अब त्यो किनकि त्यो यहाँ पावर चाहिँ तपाईँको जति आवश्यक हो त्यति पावर चाहिँ छैन त्यहाँ हो भने अब कालीकोट कसरी पुग्थ्यो त पुग्दैन थियो नि भने।
धेरै कन्ज्युम हुन्छ, पुगिरहेको छैन।
अनि मैले नै तपाईँको मेरो नेतृत्वमा के गरेँ हुनुहुन्छ भने चमेलिया म आफै ऊर्जा मन्त्री हुँदा उद्घाटन गरेको प्रोजेक्ट चाहिँ हो होइन। चमेलियाको तपाईँको हाइड्रो पावरबाट चाहिँ आएको विद्युत अहिले कालीकोट जिल्ला जोडिएको छ। यहाँ एसी चल्दैन सुर्खेतमा, हिटर चल्दैन तपाईँको। कालीकोटमा जानु अहिले उद्योगै चलाउन सकिन्छ फेरि त्यो होइन।
चल्छ।
त्यो गरेर भएको हो, गरेर भएको हो भने त्यो सबै ठाउँमा पुगाउनु छ होइन त।
त्यसलाई विद्युत सबै वडामा पुर्याउनु छ। अर्को
अर्को काम भने फोकोट हाइड्रो पावरको काम अधुरो चाहिँ छ। मैले मेरै कार्यकालमा तपाईँको चाहिँ त्यो विद्युत चाहिँ तपाईँको उत्पादनको अन्तिम चरणमा अझै 5 वर्ष कम्प्लिट काम गरेर बत्ती बल्न सक्छ। मैले त्यो जो कम्पनीले जिम्मा लगेको चाहिँ छ अहिले, त्यसलाई मैले कुराकानी चाहिँ मैले गरेँ फोकोट हाइड्रो पावर कम्पनीलाई।
काम सुरु भएको छैन अझै पनि।
अब अहिले त मुद्दाको कारणले रोकिएको छैन त्यो, अब सुरु हुन्छ फेरि त्यो। अब संयुक्त लगानीमा भन्ने सम्झौता पनि भइसक्यो, भारत सरकार नेपाल सरकार संयुक्त लगानीमा चाहिँ बन्छ त्यो प्रोजेक्ट, त्यो पुरा गर्नु छ।
त्यसपछि अहिले पनि सबै ठाउँमा चाहिँ तपाईँको अहिले अझै पनि केही ठाउँमा त ट्र्याक खोल्न बाँकी चाहिँ छ अहिले पालिकाहरूमा पुग्नका लागि पुगेको छैन भने त्यो ट्र्याक ओपन गरेर तपाईँको त्यसलाई स्तरोन्नति गर्नु छ सडकको।
सबै वडामा पुगेको छैन, धेरै पालिकामा पनि बाटो पुगेन।
अब अहिले जुन ट्र्याक खोलिएको छ त्यो सडकहरू चाहिँ अहिले अब स्तरोन्नति भएको छैन फेरि त्यो खालि तपाईँको ट्र्याक्टर जाने डोजर जाने सडकहरू मात्रै भन्यो भने गाडी गुड्ने सडक चाहिँ बनाउनु छ फेरि त्यो।
हो,
त्यसपछि अनि अब विद्यालय भवनका कुराहरू चाहिँ छन्, हस्पिटलको कुराहरू चाहिँ छ, अझै पनि स्थानीय पालिकाको भवनका कुराहरू चाहिँ छन्, त्यो पूर्वाधार चाहिँ पुरा गर्नु छ फेरि त्यो। त्यसपछि शिक्षा स्वास्थ्यका तमाम समस्याहरू चाहिँ छन्, यसको चाहिँ हल गर्नु चाहिँ छ, यसलाई सुधार चाहिँ गर्नु छ। त्यसपछि कालीकोट जिल्लाको आर्थिक उत्पादनका स्रोतहरू पहिचान गरेर मुख्य गरी हामीले लगानी भित्र्याउनु छ। जस्तै हाइड्रोपावर एउटा लगानी हो आयो, यसले पनि कालीकोट जिल्लाका जनताको धेरै यसलाई चाहिँ फरक पार्छ, जीवनमा चाहिँ फरक पार्छ, आर्थिक स्थिति वृद्धि गर्छ त्यो।
रोजीरोटीका लागि सजन गर्छ।
सँगसँगै अहिले तिला चाहिँ हाइड्रो पावर पनि सुरु गर्नु छ, त्यो पनि मैले अब एउटाले काम रोकेको चाहिँ उल्टै अहिले अर्कोले लिँदैछ, यो काम पनि तत्काल चाहिँ अगाडि बढाउनु छ। यो दुईवटा मात्रै हाइड्रो पावर अगाडि बढाउन सकियो भने कालीकोट जिल्लाका धेरै रोजगारी सिर्जना गर्न सकिन्छ होइन त।
धेरैलाई रोजगारीको सिर्जना हुन्छ
अझै मैले भनेको चाहिँ छु जनतालाई तपाईँको चाहिँ सेयर राख्ने व्यवस्था, अब निःशुल्क सेयर दुइटै हाइड्रो पावरमा हो, दुइटै हाइड्रो पावरमा जनताको सेयर, म अझै भन्छ निःशुल्क सेयर राखिदियौँ भने अब के हुन्छ, कालीकोट जिल्लाका जनताहरू चाहिँ सेयरधनी चाहिँ हुन्छ नै फेरि त्यो।
जनताकै लगानीबाट। धनी बन्ने पनि अवसर बन्यो।
त्यसपछि आय स्रोत चाहिँ बढ्छ फेरि त्यो। त्यसैले यी लगानीका अन्य स्रोतहरू पनि के के हुन सक्छन् फेरि त्यो। कृषिमा चाहिँ सम्भावना कति छ, जडीबुटीमा सम्भावना के छ, खानीमा के छ, होइन दुई चारवटा उद्योगमा चाहिँ हामीले कालीकोट जिल्ला स्थापना गर्न सक्यो भने बल्ल चाहिँ जनताको आय स्रोत वृद्धि हुन्छ, त्यो काम चाहिँ गर्नु छ।
अनि सुन्थराली विमानस्थल चाहिँ किन थला पर्यो? यसलाई चाहिँ सञ्चालन गर्ने हुती नपुग्यो हाम्रो।
अब यो भनेको यो तपाईँको केबुल कार, मैले त्यही मैले केबुल कारको चाहिँ मैले परिकल्पना मैले गरेको चाहिँ थिएँ, मानमा कोटबाट केबुल कार चाहिँ भयो भने त्यो एयरपोर्ट चाहिँ चल्छ भनेर होइन त। अब अहिले के भयो भन्नुहुन्छ भने पिच रोड पनि तपाईँको त्यो एयरपोर्टमा पुगेको छैन होइन त, जान आउनु पनि मान्छेले गाह्रो भइरहेको चाहिँ छ होइन त, लाग्छ त्यहीँ होइन।
2-3 घन्टा लाग्छ उकालोमा।
हिजो सडक चाहिँ खनिएको थिएन, सडक थिएन, हिँडेर आउनु पर्थ्यो मान्छे। हिँडेर आउनका लागि तपाईँ के गर्थे मान्छेहरू भन्दा जसरी भए पनि एयरपोर्ट बन्ने बित्तिकै जस्तै माथि सिमीकोटमा प्लेन मान्छे चढ्थ्यो नि त, कहाँ आउनको लागि ताजाकोट भनेको धेरै तल हो होइन त।
तल हो।
ताजाकोट झर्ने मान्छे पनि कहाँ आउँथ्यो भने सिमीकोट झर्थ्यो क्या फेरि त्यो होइन त। त्यो किनकि सडक त्यो अर्को विकल्पै थिएन कि फेरि थिएन, हिँड्नै पर्थ्यो भने अब हाम्रो के विकल्प भयो, यहाँबाट गाडी चढेर यो पर्माको बाटो त्यो त खराब बाटो चाहिँ छ, कोटबाट जानुभन्दा त्यही गाडीको व्यवस्था गरे त 1-2 घन्टा बढी थप भयो भने त सुर्खेत पुगिन्छ भने प्लेन चढ्न त किन जाने भन्ने भयो क्या भाइ त्यो होइन त।
विकल्प थिएन, प्लेन चढ्नलाई त हिँड्नै पर्थ्यो। सुर्खेत पुगिन्छ।
हामीले त्यसको केही सपोर्ट पूर्वाधारको आवश्यकता छ होइन। त्यो सपोर्ट पूर्वाधारको आवश्यकता हामीले पिच रोड मात्रै, अहिले उताको पिचको मात्रै ठेका लगाइसकेको छ त्यो होइन। त्यो बाटो पिच मात्रै भयो भने के हुन्छ भन्दाखेरिमा सर तपाईँको यहाँबाट त अब हामी आधा घन्टामा पारी पुग्न सक्छौँ होइन त।
मान्नुबाट 1 घन्टामा पारी पुग्न सक्यो।
आधा घन्टै पुगिन्छ पिच भयो भने आधा घन्टा हामी पारी पुग्छौँ। आधा घन्टामा त्यो पुग्यो भने त त्यसपछि बल्ल त्यो एयरपोर्ट चल्ने हो आउने हो। हामीले राग भनेर भन्यौँ, यहाँनिर एउटा राग फ्लाइट राग भनेर हप्ताको एकपल्ट गरौँ न भन्दाखेरिमा त राखै उनले सूचना निकाले, टिकट काट्दै मान्छे भइदिने फेरि थियो। त्यसपछि त्यो गाउँपालिका अध्यक्षले धेरै कोसिस गर्नुभयो त्यो, अहिलेको हाम्रो गाउँपालिका अध्यक्षले धेरै कोसिस गर्नुभयो त्यसलाई प्लेन उडाउनका लागि फेरि त्यो। भने उहाँले के पनि भन्नु भन्दाखेरिमा जति खाली सिट चाहिँ रहन्छ नि त्यो खाली सिटको चाहिँ पनि हामीले चाहिँ पालिकाले चाहिँ बेहोर्छ, तर फ्लाइट गर्नुहोस् भन्ने कुरा भयो होइन, तैपनि भएन।
त्यसको पालिकाले पैसा हाल्दैन।
त्यो भएनले दुईवटा कारणले गर्दा भएन, एउटा प्यासेन्जरको कुरा, अर्को कुरा के छ भने एनएससँग तपाईँको जहाज धेरै छैन होइन, उसले उडान गर्दैन भने प्राइभेट तपाईँको प्लेनहरू के छ भन्नुहुन्छ भने प्राइभेट प्लेन त रेगुलर त अरू ठाउँ नै गर्दैन नि त्यसले हो होइन।
कन्फर्म नभई हिँड्दैन।
जस्तै सिजन कुरा, लुक्ला सिजन छ, विदेशी पुग्ला लुक्लातिर जान्छ, सबै त्यहीँ केन्द्रित हुन्छ, पश्चिममा हेली प्लेनै हुँदैन गर्ने भयो।
उनीहरू त व्यापारका लागि गर्ने त हो नि।
अनि यता आयो भने सबभन्दा बढी फ्लाइट कहाँ छन् भने हुम्ला सिमीकोट गर्छन् फेरि त्यो किन भन्दाखेरि माथि मानसर जानको लागि फेरि विदेशीहरू चाहिँ बोक्छ, अनि पैसा पाउने भयो, पैसा पाउने भयो।
हुम्ला मान्छेहरू रिजर्भमै हुन्छ प्रायः।
त्यो भएन जहाँ फाइदा छ त्यहीँ जान्छ प्राइभेट फेरि त्यो हो। त्यो भने अहिले पनि कसैले चाहिँ मैले रिजर्भ गरेर जहाज ल्याउँछु भन्दा त्यो त उडान त अहिले पनि गर्न सकिन्छ फेरि त्यो। त्यो रेगुलर फ्लाइटका लागि चाहिँ अलिकति हाम्रो केही पूर्वाधारहरू राजकोटबाट सडक खनेर कोटबाडा एयरपोर्टमा पुगायौँ भनेपछि लालुदेखि तपाईँ कोटबाडामा आउनु, मानवदेखि कोटबाडा जान चाहिँ अलिकति हाम्रो सडक पूर्वाधारहरू व्यवस्थित गऱ्यौँ भनेपछि मात्रै एयरपोर्ट चाहिँ चल्छ फेरि। किनकि हामीले समय मेन त प्लेन चढ्ने भने समयको लागि चल्ने त हो नि, समय आफूलाई चाहिँ तपाईँको सदुपयोग गरौँ हो।
मान्यज्यूले चाहिँ प्लेन चढ्ने नागरिकहरूको हैसियत नै भएन कालीकोटवासीको भनेर भनिदिनु भयो भन्ने निकै चर्चामा रह्यो।
मैले भन्छ त्यसका लागि त टोटल इन्टरभ्यू सुरुदेखि लास्टसम्म चाहिँ बुझ्नुपर्छ, सुन्नुपर्छ, त्यसो कुरा बुझिने हो होइन।
त्यसलाई कसरी भन्नुभएको थियो?
बिचको ट्याक्क तपाईँको शब्द कटिङ गर्नुभयो भने त अब त्यही शब्द मात्रै आउने हो, त्यही मात्रै सुन्ने हो। मैले भने कालीकोट जिल्लामा हामीले जनताको आर्थिक स्थिति वृद्धि नगरिकन होइन त जति हामीले पूर्वाधार विकास चाहिँ गर्छौँ त्यसको चाहिँ सही सदुपयोग गर्न जनताले सक्दैन मैले भने हो। जस्तै मान्ने उदाहरण, हामीले एउटा टावर त खडा गरिदिने हो, टेलिफोनको टावर त, मोबाइल त चाहियो त।
मोबाइल त चाहियो फोन गर्नलाई।
ल सबै जनताले अहिले स्मार्टफोन किन्न सक्ने क्षमता राख्छन् त?
हो, राख्दैनन् कतिपयले त किबोर्ड मोबाइलै चलाएर बसिराख्नु भएको छ।
राखेका छैनन् हो भने धेरैले त त्यही पनि चलाउन नसक्ने पनि छन् त, त्यही किबोर्ड मोबाइल पनि चलाउन नसक्ने पनि मान्छे छन् त। अनि टावरबाट तिनलाई के विकासले प्रभाव पारे त? पारेन नि, पारेन। सडक त हामीले खन्यौँ, ल अहिले त सडक खनिएका छन्, त्यो सडकमा कसो गाडी चल्छ?
बिरलै दुई चार गाडी जाने हो।
जाने भयो एक, जसको गाडी छ त्यो जाने भयो एक, दोस्रो गाडी त भोलि जाला, तर भोलि भाडा तिर्न सक्ने अवस्था भएन भने, भोलि भाडा तिर्न सकेन भने के हुन्छ त?
सबैले फेरि भाडा तिरेर चल्ने स्थिति पनि छैन।
गाडी गएर धुवा मात्रै फाल्ने हो नि त्यहाँ त भने बिगार्ने हो।
नेचुरल मात्र बिगार्ने हो।
विद्युतको लाइन चाहिँ पुगाइयो डाला, मिटर राखेको छ घर घरमा मिटर राखेको हुन्छ, बिजुली त नि शुल्क चाहिँ दिँदैन फेरि त्यो होइन, पैसा तिर्नुपर्छ। अनि बिजुलीको महसुल तिर्न सकेन भने त्यो विद्युत त्यहाँ गाउँमा पुग्यो के अर्थ रह्यो? फेरि? ठिक छ, सब्सिडी दिउँला, राज्यको तर्फबाट गरौँला, लडौँला होइन, गरी त्यो दिएकै छ, गरौँला होइन त।
गरिएकै छ, 25 युनिट बराबर त ग्रामीण क्षेत्रमा दिएकै छ।
अहिले दलित घर परिवारलाई चाहिँ अहिले फ्रीमा तपाईँको विद्युतीकरण गर्ने पनि हाम्रो चाहिँ कार्यक्रम प्रोजेक्ट चाहिँ चलाइरहेको छ नि त फेरि त्यो। अनि यस्ता किसिमको होलान्। घरबार नभएका मान्छेहरूले घर बनाउने जनता आवास कार्यक्रम भनेर पनि गरिएको छ, त्यो पनि घर बनाइएको छ नि फेरि त्यो होइन, बनाइएको।
छ, घरै नहुनेको लागि घर बनाइएको छ।
तर सबैले पूर्वाधार विकासको भरपुर उपयोग गर्नका लागि आर्थिक स्थिति वृद्धि नगरिकन हुँदैन भन्ने कुरा हो। ल अहिले पनि प्लेन चढ्न सक्ने सबैले हैसियत राख्न सक्छन् त काली जिल्लाकाले भन्दा राख्न सक्दैनन्। त्यो कुरा त साँचो हो त, सत्य कुरा हो नि
यहीँ पनि गाडीमा काठमाडौँ जाने छौँ नि हामी धेरै मान्छेहरू।
हो। अहिले पनि ल हाम्रै अब पार्टीको मिटिङ राख्यौँ ल भने काठमाडौँ केन्द्रीय समिति बैठक राख्यो भने नि कहीँ हाम्रो केन्द्रीय समितिका सदस्यहरू काठमाडौँ जान सक्ने अवस्था छैन हो।
थुप्रै केन्द्रीय सदस्यहरू गाडीमा जानुपर्ने स्थिति छ, गए पनि
हो भने काठमाडौँ गएर होटलमा बस्नु पऱ्यो, होटलको पैसा तिर्नु पऱ्यो, होटलको पैसा तिर्न सक्ने सम्भावना छैन, आउन जानको भाडा हाल्न सक्ने स्थिति छैन भने कैयौँ केन्द्रीय समिति सदस्यहरू केन्द्रीय समिति बैठकमा पनि नगएका थुप्रै हाम्रा उदाहरणहरू छन् हो, परेको छ होइन।
छन्। कतिलाई होटलबाटै पैसा तिरेर निकाल्नु पनि परेको छ।
यही सुर्खेतमा मिटिङ राख्यो भने सबै आउन सक्दैन, त्यो केही आर्थिक कारण पनि हो। यही हामीले मान्नुमा तपाईँको चाहिँ कार्यक्रम राख्यौँ भने तपाईँको के हुन्छ, मान्छे आउँदैन,
हिँड्दाखेरि 500 रुपियाँ भयो भने हिँडेर मानमा गएर भात खान आउन सकिन्थ्यो, अहिले 2000 चाहिन्छ गाडीमा, गाह्रो छ।
चाहिन्छ फेरि त्यो। अरू पैसा हुने गाडीमा चढ्ने, अब नहुने हिँड्न त्यो झन् नमजा आउने फेरि त्यो त झन् मान्छे त मेन्टल समस्या पैदा हुने भयो नि त त्यो त फेरि त्यो होइन त। ठ्याक्कै मेरो जिन्दगी भन्ने हुने भयो त्यो। फलानु गाडी चढेर गयो, म पैदल हिँडिरहेको छु भन्दाखेरि झन् आफ्नो जिन्दगीले धिकार्नु भयो अरू के हुन्छ र फेरि त्यो। त्यो भन्नाले सबभन्दा पहिला मेरो कुरा के भन्दा आर्थिक उत्पादनका स्रोतहरू पहिचान गरौँ, सबैले तपाईँको हेरौँ खोजौँ। त्यो मैले के भन्थेँ भन्दाखेरि पैसा छैन, पैसा छैन किन भन्छ तिमीहरू भन्थेँ। 10वटा कुखुरा पाल्न सक्ने क्षमता छ नि मैले भने, 10वटा कुखुरा फाल्नु एक एक हजारले तपाईँको बेच्यो भने 10,000 रुपियाँ त आयो त हो भने गरिब मान्छे कसरी हुन्छ भन्दाखेरिमा नि त्यो त काम नगरेर हुने कुरा हो, होइन श्रम नगरेर हुने कुरा हो, ब्रेन नचलाएर हुने कुरा हो।
महिनामा 10,000, 2000 रुपियाँ नर्मल कुखुराको रेटै छ अहिले, काम नगरेर।
धनी कसरी हुन्छ भन्दाखेरि ब्रेन चलाएर हो, श्रम गरेर हो क्या, दिमागमा हुनु पऱ्यो नि त फेरि त्यो होइन। मान्छे त कोही गरिब भए कोही धनी भयो भने त मान्छे त घरबाट कोही आउने कुरा होइन नि त, अबोध मान्छे आउने त हो नि आउँदाखेरिमा त होइन। त्यो त पछि त क्रमशः उसको ब्रेनमा तपाईँको चाहिँ दिमागमा आउँदै जाने कुरा हो, बौद्धिक लेभल वृद्धि हुँदै गयो भने त्यसको समस्या समाधान हुन्छ नि। त्यो समस्या चाहिँ छ। मैले यही कुरा चाहिँ मैले भने हो त्यतिखेर मैले भन्दाखेरिमा त्यो अब कसैलाई त तितो लाग्ला, तर सत्य कुरा त त्यही नै हो त। हामीले सत्य कुरा पनि बोल्न सक्ने आँट गर्नु त्यो भएको छैन, क्षमता हुती छैन, अर्को छैन भन्ने कुरा चाहिँ त्यो होइन, त्यो बढी बढाएका हुन् होइन। आम नागरिकको छैन। अब यसका लागि हामीले स्रोत खोज्नुपर्छ, पुँजी वृद्धि गर्नुपर्छ होइन त, हो इन्कम बढाउनु पर्यो, यही कुरा पनि
इन्कम बढाउनु पर्यो। धेरै युवाहरूले चाहिँ अलिकति हजुरलाई यसो आक्षेप भन्ने कि अब आरोप जस्तो लगाउँछन् कि संसदमा चाहिँ जति आवाज गुन्जिनु पर्थ्यो कर्णालीको कालीकोटको त्यो गुन्जिएन भन्छन्।
ठिक हो।
अनि तपाईँलाई त ज्ञानेन्द्र शाही जत्तिकै त्यहाँ बोलिदिनु पर्थ्यो भन्ने पनि कतिको चाहिँ सोचाइ छ।
हो सही कुरा हो।
यसलाई कसरी हेर्नुहुन्छ?
अब यो दुईवटा कुरा हो। एउटा जमात अझै अहिलेको भने युथ जेनेरेसन, अहिलेको चाहिँ तपाईँको जेनेरेसन के खोज्छ हुनुहुन्छ भने ऊ मिडियामा रमाउने जेनेरेसन चाहिँ हो, मिडियामा रमाउने जेनेरेसन कामभन्दा पनि त्यो भने बोल्ने कुरा त केही छैन, 18 घन्टा पानी नखाएर बोल्न सकिन्छ, बोल्न त सजिलो कुरा हो त होइन त, गर्न कति कठिन हुन्छ अनुभवले भन्छ कि।
कामभन्दा पनि बोलेको कुरा।
ल ज्ञानेन्द्र कराएर जुम्लामा गरेका छ त ल भन्नु त, करा गर्नु ल अहिले सोध्नु एउटा झोलुङ्गे पुल बनाएको छ कि छैन भने सोध्नु त। मै मुख्यमन्त्री हुँदाखेरि ठेका लगाएका सडकहरू, मैले ठेका लगाएका पुलहरू, मोटरेबल पुलहरूको अहिले उहाँ चाहिँ उद्घाटन गर्नुहुन्छ, मैले गरेँ भनेर भन्नुहुन्छ। त्यहाँ गएर तपाईँको टिकटक बनाउनुहुन्छ, त्यहाँ गएर तपाईँको चाहिँ युट्युब बनाउनु गर्नुहुन्छ होइन, फेसबुकमा लाइभ दिनुहुन्छ फेरि त्यो कि त्यो कामहरू भन्दाखेरिमा कराएर हुने होइन, कराएर हुने गरी होइन कि गरेर हुने हो। ल जस्तो कि नरेश भण्डारीले नकराएर बनाउनु भयो, त्यो त स्वास्थ्य विज्ञान पछि जान्छ जुम्लामा। उहाँ त कराउनु, उहाँले त कराएन नि, उहाँले कानुन बनाउनु भयो होइन त, सदनमा पास भयो होइन त।
त्यसको लागि धेरै बोल्नु भएन, सदनमा पनि बोल्नु भएन, सरकारमा बस्नुभयो,
त्यसपछि तपाईँको के भन्यो भने त्यसपछि तपाईँको चाहिँ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ बनायो फेरि त्यो। भने बोल्ने कुरा ठुलो कि काम गर्ने कुरा ठुलो? सामाजिक सञ्जालमा कराएर हुने होइन देश बन्दैन, चिच्याएर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन होइन। गाली त मैले पनि गर्न सक्छु नि फेरि त्यो, जथाभावी त मैले पनि बोल्न सक्छु त फेरि त्यो होइन।
सिकेकै कुरा हो।
बोल्नेमा केही खर्च गर्नुपर्छ र भने बोलेको कुरा पुरा गर्न सक्नुपर्छ हामीले। त्यसैले हामीले नबोलिकन काम गर्ने विशेषता मेरो हो। मैले पनि अहिले मैले काहीँ भने ल भन्नु त, कालीकोट जिल्लामा मैले जे जे काम गरेँ, मैले यो ठाउँ यो काम यो काम यो काम भनेर मैले फ्रिस्ता कहिले मैले पेस गरेको छु? जनताले हेर भनेको छु कि हेर्नु जनताले। अनि मैले गर्न नसकेको कामको बारे त म आफैले यो काम गर्न सकिनँ भन्ने कुरा त म आफैले महसुस गरेको छु नि। त्यो कुरा भन्नुहोस् तपाईँले। जति त्यहाँको आवश्यकता चाहिँ हो त्यो आवश्यकता 100% पुरा गर्न मैले सकेकै छैन नि। कर्णाली जस्तो ठाउँ, कालीकोट जस्तो ठाउँ भने भौगोलिक ठुलो विकट भएको ठाउँ हो, जुम्ला जस्तो ठाउँ त कालीकोट छैन नि होइन। भने त्यस्तो ठाउँमा विकास गर्ने कुरा त सामान्य विषय छैन नि फेरि। त्यो एउटा पाइप मात्रै माटोमा गाडेर ल्याउने कुरा त कति गाह्रो छ, चट्टानै चट्टान छ, त्यहाँबाट सडक खोल्ने कुरा त्यति सहिलो छ र।
एउटा कुलो ल्याउनु कति गाह्रो छ।
अनि हामीले बाहिर पाइप राखेर ल्याउनुपर्छ, पँदा लाएर ल्याउँथ्यो पहिले भन्नु फेरि त्यो। त्यस्तो ठाउँमा गाडी हिँडाल्ने कुरा त त्यो सामान्य कुरा होइन, न त जोक त फेरि त्यो है। छन् धेरै कुराहरू चाहिँ मेरो क्षेत्रमा नपुगेको कुराहरू चाहिँ छ। सबैको जुन मसँग आशा थिए, अपेक्षा चाहिँ थिए, त्यो अपेक्षा पुरा गर्न मैले सकिरहेको चाहिँ छैन। त्यसपछि मबाट पनि केही असन्तुष्टि पैदा हुने मैले स्वाभाविक ठानेको चाहिँ छु। किन भन्दाखेरि मलाई लिडरसिपको रूपमा बुझेँ, गार्जेन बुझेँ, अपेक्षा थिए सबैका, आशा धेरै चाहिँ थिए, त्यो आशा मैले परिपूर्ति गर्न सकिनँ भने त मान्छेले कर्मश त मन त दुख्छ त, मान्छेको दुखिरहेको चाहिँ छ। यही कुरा हो, यो त राजनीतिक कुरा हो नि। राजनीतिमा त्यो हुन्छ भन्ने मलाई थाहा छ त। जस्तै एउटा बाबुसँग छोराको त विमतिहरू हुँदैन नि त, हुन्छ नि त घरभित्र के, किनकि बाबुसँग गरेको अपेक्षा थियो छोराको, त्यो छोराको अपेक्षा पुरा गर्न बाबुले सकेन, अनि बाबुबाट असन्तुष्टि छोरा पनि छ, त्यो हुन्छन्।
घरभित्रै कति मात्रै हुन्छ।
त्यो कुराले मैले स्वाभाविक त्यो पनि मैले राजनीतिक ढङ्गले नै मैले बुझ्छु।
अहिले कस्तो देखियो भने धेरै राजनैतिक दलहरू पनि अलि नयाँ नयाँ प्रवेश गरे जिल्लामा, आफूले जित्ने भन्दा पनि महेन्द्र शाहीलाई चाहिँ हराउनुपर्छ है भन्ने उहाँहरूको नारा बनाएको छ कि यसलाई कसरी हेर्नुहुन्छ?
ठिक छ, म त जित र हारलाई मैले स्वाभाविक ठान्छु। म भन्छु कालीकोट जिल्लामा फेरि पनि महेन्द्र शाहीको आवश्यकता छ भन्ने जनतामा चाहिँ लाग्यो भने मलाई मतदान चाहिँ गर्नुहुन्छ, म जित्छु होइन त। अब महेन्द्र बहादुर शाही नै कालीकोट जिल्लाको विकासको बाधक हो। महेन्द्र शाहीभन्दा अझै माथिबाट काम गर्न सक्ने मान्छे अर्को कोही देख्नु भएको छ, फलाने गर्न सक्छ भन्ने आशा र अपेक्षा जनताको छ भने त मतदान उसैले गर्नुहुन्छ। त्यो त जनताको हातमा छ। जनता नै तपाईँको न्यायाधीश हुन्, फैसला जनताले गर्ने हो।
जनता जनार्दन हुन्।
हो, जनता जनार्दन हो, जनताले गर्ने फैसला हो। जनताले कसलाई चाहनुहुन्छ, कोबाट सम्भव देख्नुहुन्छ हो, कालीकोट जिल्लाको समग्र विकास कसको हातबाट सम्भव छ? म चाहन्छु महेन्द्र शाही जस्ता मान्छे जन्मिनुपर्छ, कालीकोट जिल्लामा थुप्रै जन्मिनुपर्छ, हो, कालीकोट जिल्लाले मुख्यमन्त्री पाउनुपर्छ।
कालीकोटले मुख्यमन्त्री पाउनुपर्छ।
म शुभकामना दिन्छु त्यो बनेकोमा डाहा नगर्नु म भन्छु कि त्यो बन्ने प्रयत्न गर्नुहोस्, हो, बन्ने प्रयत्न गर्नुहोस्, म साथमै हुन्छु, म सहयोग गर्छु।
खुट्टा तान्ने काम चाहिँ नगर्नुहोस्।
फेरि त्यो बनाउनका लागि मैले के गर्नुपर्ने हो, के त्याग गर्नुपर्ने हो, म त्याग गर्न तयार चाहिँ हुन्छु। फेरि त्यो के मूल्य चुकाउनु पर्ने होला कालीकोट जिल्लामा? मैले पहिला धेरै राजनीतिक दलमा त्यही भन्थेँ, फेरि त्यो ल लाग्यो म सहयोग गर्छु नि। म कुनै राजनीतिक दल भनेर पनि तपाईँको जातिविधि त्यो होइन, कालीकोट जिल्लाको समग्र हितका लागि म जसोसुकै निर्णय लिन सक्छु भनेर चाहिँ पटक पटक भन्ने गरेको चाहिँ छु।
सधैँ हुनैपर्छ भन्ने पनि छैन।
त्यो भावनाले यही गर्नुपर्छ भनेर म भन्दैन। त्यसो हुनाले आवश्यक छ, फेरि पनि खाँचो छ। महेन्द्र शाहीलाई पठाएरै तपाईँको चाहिँ कालीकोट जिल्लाको समग्र विकास चाहिँ सम्भव छ, अरूबाट अहिले तत्काल सम्भव चाहिँ हुँदैन। सांसद त होलान्, संसदमा त जालान्, ज्ञानेन्द्र शाही जस्ता कराउलान्, कराएर तपाईँको एक झुलङ्गे पुल त फेरि बन्दैन तपाईँको, होइन त, काम हुँदैन।
तर काम हुँदैन, काम हुँदैन।
त्यसो भए हुनाले अहिले हामीले जिताउने भनेको क्याबिनेटमा जान सक्ने हैसियत कसले राख्छ? अझै क्याबिनेटको तपाईँको शक्तिशाली मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय जस्ता मन्त्रालयमा को पुग्न सक्छ
अनुभव कसको पुग्छ त्यहाँ?
हो? अनि गइसकेपछि काम गर्न सक्ने क्षमता कोसँग हुन्छ? हुनु मात्रै ठुलो कुरा होइन, थुप्रै त भए नि त, भएर पनि केही गरे नि त, है भएर पनि तपाईँको नि त्यो पदको, त्यो भूमिकाको चाहिँ भरपुर सदुपयोग गर्न सक्ने सामर्थ्य कोसँग छ, कसले सक्छ?
ह्यान्डल गर्न कसले सक्छ?
फनफन्दी तपाईँ कर्मचारीले घुमाएर आफ्नो कार्यकाल सकिएका पनि थुप्रै छन् त, तपाईँको चाहिँ मन्त्रीहरू छन् नि, केही पनि गर्न नसकेका पनि छन् नि। त्यसो भने सक्छ कसले हो, सक्छ कसले हो छन् भने सक्छ कसले?
पदमै रहँदै भ्रष्टाचारमा मुसिएर जेल गएका थुप्रै मन्त्रीहरू पनि हुनुहुन्छ।
त्यो कुरा पनि जनताले राम्रोसँग चाहिँ बुझेका छन् होइन। जनता चाहिँ त्यो धेरै लेभलमाथि छ जनताको, फेरि त्यो सामान्य मान्छेले पनि धेरै कुरा बुझेका छैन। त्यो भएन मैले लाग्छ कालिकोट जिल्लाका जनताहरू सचेत छन् होइन, कालिकोट जिल्लाका जनताले राम्रोसँग बुझ्छन् होइन, त्यही अनुसारको निर्णय लिन्छन् भन्ने कुरा म विश्वस्त छु।
समय दिनुभयो, धन्यवाद।
हस् हस्, thank you.